धेरै खुसी लागेको छ। मेरो नामसँग पनि मिल्ने नगरपालिकासँग सहकार्य गरेर चाहिँ यो कार्यक्रम हामीले आयोजना गर्न गइरहेका छौँ र त्यसमा पनि बालमैत्री नगरको रूपमा चाहिँ डिक्लेयर भइसकेको पालिकामा अब युवा मैत्रीको कुरा गर्नका निम्ति हामी एउटा सानो जमघट यहाँ गरिरहेका छौँ। यो हाम्रो लागि र व्यक्तिगत रूपमा संस्थागत रूपमा हाम्रो लागि खुसीको कुरा हो। शान्ति, समृद्धि र विकासका लागि युवा सहभागिता सुनिश्चित गरौँ र युवा मैत्री स्थानीय तह निर्माण गरौँ भन्ने अभियानका साथ 2075 सालमा राष्ट्रिय युवा परिषदले युवा दिग्दर्शन एउटा प्रकाशन गरेर केही पाइलटिङ गरेको थियो, तर त्यो कार्यक्रम चाहिँ एउटा इभेन्टको रूपमा मात्र केन्द्रित रह्यो, त्यो निरन्तरता हुन सकेन। त्यस पश्चात युएनडिपी, युनिसेफ, राष्ट्रिय युवा परिषद र जागृति बाल तथा युवा सरोकार नेपाल नवलपरासी सुस्ता पूर्वले यो हामी सबैजनालाई एकमुष्ट हार्दिक स्वागत गर्दै यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनका निम्ति सामाजिक विषयगत समितिका संयोजक युवा अभियन्ता पनि हुनुहुन्छ रवि सेनकुरेजीलाई म हार्दिक अनुरोध गर्दछु। कार्यक्रममा प्रमुख आतिथ्यताको निम्ति तिलोत्तमा नगरपालिकाका भर्खरै नवनिर्वाचित प्रमुख रामकृष्ण खाँडज्यूलाई म प्रमुख आतिथ्यताका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मैले विशिष्ट आतिथिको रूपमा जागेश्वर देवी चौधरी उपप्रमुख तिलोत्तमा नगरपालिकालाई आसन ग्रहणको लागि अनुरोध गर्छु। उहाँ अर्को कार्यक्रममा हुनुहुन्छ र आउने प्रयत्न गर्छु भन्ने जानकारी गराउनु भएको छ। यसै गरी हामीले राष्ट्रिय युवा परिषदको बोर्ड मेम्बर बाबुराम बन्जाडेलाई पनि आमन्त्रण गरेका थियौँ। सम्भवतः उहाँ अहिले हामीसँग जोडिनुहुनेछ। सन्दीप सापकोटालाई हामीले आमन्त्रण गरेका थियौँ, उहाँ पनि जोडिनुहुन्छ होला। आज नजोडिए पनि 3 दिनको बिचमा चाहिँ यहाँलाई हामीले जोड्ने प्रयास गर्छौँ भनेका छौँ। र यसै गरी सन्दीप बस्याल प्रदेश युवा परिषद लुम्बिनीले एउटा फड्को पनि मारेको छ यो सन्दर्भमा। मेरो पुरानो मित्र पनि हुनुहुन्छ, पहिलेदेखि चिन्जान पनि हो। आज संयोगले यहाँ भेटघाट गर्ने अवसर पनि जुडेको छ। सन्दीप बस्याललाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो यो जिल्लामा जिल्ला युवा समिति पनि छ, त्यसको अध्यक्ष सरोज पोखरेल हुनुहुन्छ, तर स्वास्थ्यको कारणले गर्दाखेरि उहाँको हिजो के सामान्य चोट लागेको रहेछ आँखामा, आउन सकिनँ। मेरो कार्यक्रम हाम्रो जिल्ला युवा समिति तर्फबाट पूर्ण सफलताको शुभकामना छ भन्नुभएको छ। मैले उहाँलाई यो गर्ने र मैले कार्यपालिका सदस्य तारा सुनारज्यूलाई अगाडि आएर आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। तारा सुनारज्यू। यसै गरी यहाँ अरू जनप्रतिनिधिहरू हुनुहुन्छ, अरू जनप्रतिनिधिहरूलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हामीसँग आश्मी पौडेल हाम्रो वडाध्यक्ष हुनुहुन्छ, म उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीसँग युनिसेफबाट माधव बराल सर हाम्रो बिचमा हुनुहुन्छ। बाल मैत्रीमा धेरै काम गर्नुभएको, यो युवा मैत्रीमा पनि हामी सँगसँगै छौँ र म उहाँलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मैले सुदीप अर्याल सायद आइपुग्नु भएको छ कि छैन, सुदीप अर्याल युएनडिपीको प्रतिनिधि हुनुहुन्छ, अहिले सम्भवतः उहाँ आउनुहुन्छ, किनभने हामी उहाँहरूलाई फोन गरी गरी भए पनि तपाईँहरू आउनुपर्छ भनिरहेको छौँ यो अभियानसँग जोड्नको लागि पनि। म सुदीप अर्यालजीलाई सम्झन चाहन्छु। हाम्रो भूपति सर पनि हुनुहुन्छ शिक्षा शाखाको, यसलाई कोअर्डिनेट गरिराख्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। सञ्चारकर्मी साथीहरू यहाँ हुनुहुन्छ होला जस्तो लाग्छ मलाई। सञ्चारकर्मी साथीहरू सहित यहाँ उपस्थित सबैजनालाई म एकमुष्ट हार्दिक स्वागत गर्न चाहन्छु। र यसपछि यो राष्ट्रिय गीत को लागि म यहाँ हाम्रो एकजना साथीले यता प्रिपरेसन गर्नुपर्छ। म राष्ट्रिय गीतको लागि हस्, धेरै धेरै धन्यवाद बहिनीहरूलाई। हामी यो कार्यक्रम ओपनिङ कार्यक्रम धेरै लामो गर्दैनौँ, एकदमै छोटो गर्छौँ, किनभने हामी 2.5 दिनमा धेरै छलफलहरू छन्।
कार्यक्रमको अध्यक्षता गर्नुहुने हाम्रा वरिष्ठ पौडेल सर, पुरोहित सर र अरू विशिष्ट यस नगरपालिकाका पदाधिकारीज्यूहरू र यस अन्तर्क्रिया कार्यक्रममा सहभागी हुन आउनुभएका यस नगरपालिकाका युवा साथीहरू, सर्वप्रथम त मलाई एकदमै धेरै।
लागेको छ। तिलोत्तमा नगरपालिका पहिले नै बालमैत्री घोषणा गरिसकेको नगरपालिका हो र यो विकासको सूचकमा तिलोत्तमा नगरपालिकाले पहिले नै नेपालमा एउटा छुट्टै पहिचान बनाइसकेको अवस्था छ। र यो परिवेशमा युवाहरूको सशक्तिकरण मार्फत हाम्रो समाजमा भइरहेका विद्यमान विभेदहरू, विद्यमान कुरीतिहरूलाई अन्त्य गर्नको लागि, कुरीतिहरूलाई अन्त्य गर्दै कसरी तिलोत्तमा नगरपालिकालाई र राष्ट्रलाई पनि अलिकति समृद्धको बाटोमा अगाडि बढाउन सकिन्छ भन्ने उद्देश्यका साथ हामी यो 3 दिनको छलफलमा छौँ। र हाम्रो समाजमा यहाँहरू सबैलाई थाहा छ, अस्ति मात्रै 3 दिन अगाडि हामी बुटवलमा एउटा यस्तै अन्तर्क्रियामा हामी त्यहाँ भाग लिएका थियौँ। त्यो सुकुम्बासी बस्तीतिर त्यति धेरै चुनौतीहरू रहेछन्, बालविवाहका चुनौतीहरू, बालश्रमका चुनौतीहरू र लैङ्गिक विभेदका, रेपका यति धेरै चुनौती रहेछन्। त्यहाँ एउटा चाहिँ सेतो गुराँस भन्ने संस्थाको साथीले अलिकति डेटाहरू पनि प्रेजेन्ट गर्नुभएको थियो। अब त्यस्तो अवस्था त तिलोत्तमाको छैन होला, तर छैन नै भन्न पनि सकिँदैन। तिलोत्तमा पनि अझै पनि विभिन्न किसिमका सामाजिक विकृतिहरू विद्यमान छन्। यी सामाजिक विकृतिहरूलाई अन्त्य गर्दै हामी युवा भएको कारणले युवाले कसरी स्थानीय सरकारलाई सहयोग गर्न सक्छौँ र स्थानीय सरकारले कसरी युवाहरूलाई कन्धा यस्ता सामाजिक कुरीतिहरूको अन्त्य गर्न सक्छ भन्ने विषयमा यो 3 दिनको हाम्रो अन्तर्क्रियाहरू एकदम सफल रहोस् र तिलोत्तमा नगरपालिकाको उज्जवल भविष्यको कामना गर्दै मेरा आफ्ना केही मन्तव्यहरू यहाँनिर राख्दछु। हवस्, thank you so much.
धेरै धेरै धन्यवाद माधव सरलाई। मैले अलिकति सेड्युलमा गडबड गरेको जस्तो लागिरहेछ, त्यसको निम्ति म क्षमा माग्न चाहन्छु। हाम्रो बाबुराम बन्जाडे आउनुभएको छ, राष्ट्रिय युवा परिषदको बोर्ड मेम्बर हुनुहुन्छ, विशेष गरी शिक्षासँग जोडिएर कामहरू गरिराख्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु र आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसपछि मैले माधव सरलाई दिनुभन्दा अगाडि मैले यहाँ सेड्युलमा विष्णु सरको नाम राखेको थिएँ, मैले अलिकति मिस गरेँ, म यहाँहरूसँग क्षमा माग्न चाहन्छु। यो कार्यक्रम हामी किन गर्दैछौँ, यो 2.5 दिनमा हामी के कुरामा छलफल गर्दैछौँ, यसको अब्जेक्टिभ के हो?
प्रमुखज्यू, नगर उपप्रमुखज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वज्यूहरू, यो कार्यक्रममा युवामैत्री स्थानीय शासनको प्रबन्धका निम्ति यहाँ उपस्थित हुनुहुने विशिष्ट व्यक्तित्वज्यूहरू सबैप्रति हार्दिक स्वागत गर्न चाहन्छु। मलाई खुसी लागेको छ, तिलोत्तमा नगरपालिका यस अगाडि नै बालमैत्री नगरपालिकाको रूपमा घोषणा भइसकेको छ। यस अगाडि नै बालमैत्री स्थानीय शासनको अभ्यास गरिसकेको, त्यसको कार्यान्वयन गरिसकेको र त्यसको अवलम्बन गरेर त्यसलाई घोषणा गरिसकेको नगरपालिकामा फेरि हामी युवामैत्री स्थानीय शासनको प्रक्रिया त्यसको छलफलको लागि जुटेका छौँ। तिलोत्तमा सरले भन्नुभयो यसरी यो पटक युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय युवा परिषद, युनिसेफ, युएनडिपी र जेसिवाई जागृति युवा तथा बाल सरोकार नेपालको संयुक्त प्रयासमा देशका 7वटा स्थानीय तहहरूलाई यो युवामैत्री स्थानीय शासनको अभ्यासको नमुनाको रूपमा चाहिँ अभ्यास गर्ने नमुना स्थानीय तहको रूपमा सहजीकरण गर्ने प्रक्रियाको सुरुवात गरिएको छ। त्यसको नेतृत्व युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत रहेको राष्ट्रिय युवा परिषदले गरिरहेको छ र लुम्बिनी प्रदेश यो मेरो प्रदेश पनि हो, म जन्मेको हुर्किएको मेरो जिल्ला चाहिँ पाल्पा हो र यो प्रदेशबाट तिलोत्तमामै आएर फेरि यो छलफल गर्न पाउँदा मलाई खुसी लागेको छ। तिलोत्तमासँग मेरो पुरानो धेरै पटक आएको छु यहाँ म, थुप्रै पटक, एकपटक युएनडिपीकै यहाँको के अरे स्थानीय तहहरूको कानुनहरू कसरी निर्माण गर्ने भन्ने विषयमा छलफल गर्ने विज्ञको रूपमा उपस्थित भएको थियो, पल्लो हलमा छलफल भएको थियो। यो तिलोत्तमा नगरपालिकालाई लैङ्गिक
किशोर किशोरीहरू मैत्री स्थानीय शासन प्रमुख युवा तथा किशोर किशोरी मैत्री स्थानीय शासन सम्बन्धी क्षमता अभिवृद्धि कार्यक्रम। धन्यवाद।
धेरै धेरै धन्यवाद प्रमुखज्यूलाई। अनि हाम्रो यो ओपनिङ भइसकेको छ र अब मैले हाम्रो राष्ट्रिय युवा परिषदका बोर्ड मेम्बर यहाँ आउनुभएको छ, म उहाँलाई पछि चाहिँ कुनै सेसनमा अथवा समापनमा समय दिनेछु। अब म उपप्रमुखज्यूलाई आफ्नो शुभकामनाका केही शब्दहरू राखिदिन हुनका निम्ति म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यूलाई। यस महत्त्वपूर्ण कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, मञ्चासीन सम्पूर्ण अतिथिज्यूहरू र यो कार्यक्रममा उपस्थित सम्पूर्ण सहभागी साथीहरू, पत्रकारज्यू लगायत सम्पूर्ण महानुभावज्यूहरूमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र सर्वप्रथम यो कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो विषयवस्तु जुन छ यो असाध्यै राम्रो विषयवस्तुमा आज चाहिँ यो एक खालको छलफल भइराखेको छ र विभिन्न सेक्टरहरूमा काम गर्दै जाँदाखेरिमा असाध्यै एक खालको महत्त्वपूर्ण यो सेक्टर युवाहरूको क्षेत्र हो भन्ने हामीलाई पनि महसुस भएको छ। र एक खालको प्रत्येक स्थानीय तहहरूले यो अभियानलाई हामीले सुरुवात गर्नुपर्छ भन्ने नै हो। र एक खालको हाम्रो नगरपालिकामा बालमैत्री स्थानीय शासन घोषणा भइसकेको अवस्थामा युवाहरूलाई पनि अझै हामीले मध्यनजर गरेर हेर्नुपर्छ भन्ने हामीले महसुस पनि गरेका छौँ। र युवाहरूको एक खालको नेतृत्व अब वर्तमान अवस्थामा चाहिँ जरुरी छ र एक खालको समस्या पनि युवाहरूमा हामीले देखिराखेका छौँ। त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा जनप्रतिनिधि, सङ्घ संस्था र स्वयं युवाहरूले पनि सोच्न पर्ने जरुरी छ भन्ने हामीलाई लाग्छ। र धेरै युवाहरू अहिले पछिल्लो चरणमा बेरोजगारको समस्या, त्यसपछि एक खालको यो कुलतमा फस्ने समस्या, दुर्व्यसनहरूमा पर्ने समस्याहरू अलिकति बढी देखिएको अवस्थामा अब यसलाई कसरी हामीले न्यूनीकरण गर्न
सभाध्यक्ष एवं तिलोत्तमा नगरपालिकाका सामाजिक विकास समितिका सभापति आदरणीय रवि सेन्चुरीज्यू, यस कार्यक्रमका विशेष अतिथि तिलोत्तमा नगरपालिकाका उपप्रमुखज्यू, मञ्चमा आसीन व्यक्तित्वहरू र यो कार्यक्रममा सहभागी हुनुभएका युएनडिपी, युनिसेफ, राष्ट्रिय युवा परिषदका प्रतिनिधिहरू र सबै उपस्थित आदरणीय महानुभाव, सर्वप्रथम त यो कार्यक्रममा आउनुभएकोमा म सबै युएनडिपी, युनिसेफ, राष्ट्रिय युवा परिषद नेपाल र आदरणीय पत्रकार विनोद परियारजी लगायत सबै सहभागीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र तिलोत्तमा नगर प्रमुखको तर्फबाट म हार्दिक स्वागत गर्न चाहन्छु र यो कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु। र वास्तवमा आज यो महत्त्वपूर्ण कार्यक्रम हो, किशोर किशोरी मैत्री र तिलोत्तमा नगरपालिका बाल मैत्री सुशासन नगरपालिका बनिसकेको छ। अब अहिले हामीले किशोर किशोरी मैत्री कार्यक्रमलाई अगाडि सारेका छौँ। यो आजको समयको माग पनि हो। र पहिला स्लोगन थियो विद्यार्थी र युवाहरू भविष्यका कर्णधार हुन् भन्ने स्लोगन थियो नेपालमा।
व्यवस्थापन गर्नुहुने हाम्रो एजेक्सजीलाई सम्पूर्ण आयोजक टिम लगायत कार्यपालिका सदस्य र विभिन्न क्षेत्रबाट उपस्थित हुनुभएका सम्पूर्णमा हार्दिक शुभ बिहानी, नमस्ते। म हिजोको पुनरावलोकन को
यस्तो चिज हो, यस्तो निकाय हो के अरे कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको हकमा, जसले आफ्नो लागि आफै कानुन बनाउँछ। सबै संसदले बनाएको कानुन अनुसार चल्नुपर्छ। सबै सङ्घ संस्था, कार्यालय, अफिस, निकाय, मन्त्रालय, व्यक्ति, उमेर समूह सबै। संसदलाई मात्रै त्यस्तो पावर छ जो आफैले कानुन बनाएर आफै चल्छ। त्यस्तो त्यो यदि नगरसभाले यो नियमावली कार्यविधिहरू पनि हाम्रो चाहिँ नगरसभामा जाने भनेर तपाईँले बनाउनु भएको रहेछ भने फेरि यहाँ जान्छ। त्यही भएर आफ्नो चाहिँ त्यो कार्यव्यवस्था जो आफ्नो कार्य सञ्चालन, नगरसभाको कार्य सञ्चालन जुन के अरे ऐन नियमावली बनाएको हुन्छ त्यो कस्तो छ भन्ने कुरा यहाँहरूले हेरिदिनु पऱ्यो, ठिक छ? नत्र भने यो चाहिँ त्यहाँ चरण मात्र लेखेको छ। पहिलो चरणलाई प्रारम्भिक चरण साइडमा लेखिदिनुहोस्, दोस्रो चरण लेखेकोमा तयारी चरण, तेस्रो चरण लेखेकोमा कार्यान्वयन तथा अनुगमन चरण, चौथो लेखेको ठाउँमा घोषणा तथा दिगोकरण चरण भनेर लेखिदिनुहोस् न। किताबमै लेखिदिनुहोस्। चरणमा केही क्वेसन छ? यो एकदम आधारभूत प्रारम्भिक चरण, अब युवा मैत्रीका लागि हामी प्रवेश गर्ने, जाने भन्ने, ओरिएन्टेसन गर्ने होइन कुरा। तयारी चरणमा चाहिँ कार्यपालिकाको निर्णय गर्ने, कार्यविधिहरू बनाउने, कार्यविधि नबनाएर जान सकिँदैन। कार्यविधिको नमुना चाहिँ तपाईँको यो बुकको एनेक्समा राखेको छौँ हामीले। तिलोत्तमा नगरपालिकाको कार्यविधि कस्तो बनाउने भन्ने जस नमुना चाहिँ पेज नम्बर 53 भन्दा पछाडि छ। यो कार्यविधि अनुसार तिलोत्तमाको बनाएर हामीले रवि सरलाई यसको इलेक्ट्रोनिक भर्सन पनि पठाइदिन्छौँ। अनि त्यहाँबाट तपाईँले चाहिँ आफ्नो आवश्यकता अनुसार एडिट गर्ने, मिलाउने, थप्ने, घटाउने आफ्नो विषयहरू आफै गर्न सक्नुहुन्छ। ठिक छ?
दिन कार्यक्रमहरू विशेष गरी एडभोकेट अधिवक्ता विष्णु खत्री सरले लिनुभएको थियो भने केही कुराहरू चाहिँ हामीले गरेको थियौँ। विशेष गरी मनमा लागेको कुराहरू परिवारसँग चाहिँ सँगै बसेर खानुपर्छ है भन्ने सोच या कुराहरू हामी माझमा भएको। र त्यस पश्चात लगत्तै हाम्रो नास्ता त्यहाँ भइसकेपछि हामीले चाहिँ कानुन बनाउने प्रक्रियाहरू, ल मेकिङ प्रोसेसको बारेमा केही कुराहरू गरिरहेको थियौँ। विशेष गरी कुनै पनि कानुन बनाउनको निम्ति सम्बन्धित विभागीय समितिले कुरा गर्ने, त्यस पश्चात लगत्तै विभागीय मन्त्रालयमा चाहिँ पेश हुनेछ। त्यो विभागीय मन्त्रालयमा पेश भएको कुराहरू फेरि पनि कानुन मन्त्रालय र अर्थ मन्त्रालयमा चाहिँ एउटा सुझावको निम्ति चाहिँ त्यसरी चाहिँ जानेछ। फेरि सुझाव सङ्कलन कानुन मन्त्रालय र अर्थ मन्त्रालयबाट भइसकेपछि फेरि पनि विभागीय मन्त्रालयले फाइनल पेज तयार पारी चाहिँ मन्त्री परिषदमा चाहिँ पेश गर्ने प्रक्रिया रहेको छ। मन्त्री परिषदबाट पनि पास भइसकेपछि यो संसद भवनमा कम्तीमा पनि 72 घन्टा दर्ता परिपक्व हुन साथ यो अगाडि चाहिँ बढ्नेछ। अगाडि बढ्दै दुईवटा छलफल, विशेष गरी सैद्धान्तिक छलफल र दफावार छलफलमा काम कार्यहरू रहेर यसलाई संसद भवनको तर्फबाट सभामुखको आवाजमा प्रमाणीकरण चाहिँ गरिनेछ। प्रमाणीकरण भइसकेपछि यसलाई लालमोहर छापको निम्ति राष्ट्रपतिको हातबाट चाहिँ यो कानुन मेकिङ प्रक्रिया चाहिँ यहाँनिर यसरी चाहिँ समाप्त हुने कुरा जानकारी चाहिँ हामीले हिजो पाएको र पढेको थियौँ। यो संसदभित्र पनि रहिरहँदाखेरि यो कुराहरू रहेर यो रह्यो संसद, सङ्घीय सरकार र सङ्घीय कानुन बनाउने प्रक्रियामा छोटो मिठो कुराहरू चाहिँ संक्षिप्तमा फेरि पनि हाम्रो नगरको कुनै विभागीय समितिले यसको नेतृत्व गर्नेछ। विभागीय समिति लगत्तै यसको चाहिँ विधान समिति कहाँ पेश भए लगत्तै कार्यपालिकामा चाहिँ यो कुराहरूको छलफल भएर कार्यपालिकामा पास भएको कुराहरू नगरसभामा पेश हुनेछ र नगरसभालाई फेरि पनि पास भइसकेपछि प्रमाणीकरण चाहिँ नगर प्रमुखको तर्फबाट चाहिँ प्रमाणीकरण हुने ज्ञान तपाईँ हामी चाहिँ हिजोको दिनमा लिएका थियौँ। र वर्षमा संसदीय बैठक दुई पटक हुने पनि हामीले जानकारी पाएका थियौँ। एउटा बर्खे अधिवेशन सँगसँगै हिउँदे अधिवेशन। बर्खे अधिवेशन विशेष गरी यो असार महिनामा चाहिँ रहने गर्छ भने हिउँदे अधिवेशन मङ्सिर पुसमा पनि चाहिँ रहने गर्छ भन्ने चाहिँ जानकारी हामीले पाएका थियौँ। नेपालभरि सम्पूर्ण नगरपालिका र गाउँपालिका गरेर 753वटा नगरपालिका गाउँपालिका एकमुष्ट रूपमा 753वटा रहेको जानकारी हामीले पाएका थियौँ। यसको वेबसाइट्सहरू हरेकमा www.तिलोत्तमा, हाम्रो नगरपालिका भएको नाताले तिलोत्तमा mun.gov.np र कुनै पनि नगरपालिका गाउँपालिका होस् यसको चाहिँ वेबसाइट www. होइन तानसेन नगरपालिका भने tansen.gov.np भन्ने जानकारी पनि हामीले चाहिँ पाएका थियौँ। अगाडि बढ्दै कानुन बनाउँदाखेरि विशेष गरी ऐन, त्यसको चाहिँ ऐन चाहिँ संसदले बनाउने गर्छ भने नियमावली मन्त्री परिषदबाट चाहिँ पास हुने गर्दछ र यसै गरी कार्यविधि चाहिँ मन्त्रालयबाट चाहिँ पास हुने जानकारी हामीले चाहिँ हिजो पाएका थियौँ। यस पश्चात लगत्तै यो कानुन मेकिङ प्रक्रिया सकिसकेपछि हामीले 11:34मा हामीले चिया खाने कार्यक्रम चाहिँ अगाडि हिजोको दिनमा भएको थियो। चिया खाने कार्यक्रम 11:34बाट सुरु भएर 11:53मा अब भने हामी चाहिँ हाम्रो यस युवा मैत्री शासनको छैटौँ भागमा चाहिँ प्रवेश गरेर युवा मैत्री शासन बनाउनको निम्ति केही रणनीतिहरू र 46वटा कार्यनीतिको चाहिँ कुराहरू हामीले गरिसकेका छौँ। सँगसँगै युवा मैत्री बनाइराख्नको निम्ति 45वटा सूचक, जसमध्ये 4वटा क्लस्टरमा राखेर 4वटा क्लस्टर छुट्याएर 45वटा सूचक चाहिँ हामी माझ पेश भइसकेको सूचक, सँगसँगै तेस्रो क्लस्टरमा चाहिँ 6वटा सूचक र चौथो क्लस्टरमा चाहिँ 8वटा सूचक गरेर कुल जम्मा युवा मैत्री शासन पार गर्नका निम्ति 45वटा सूचकहरू चाहिँ यसरी चाहिँ बनाइएको जानकारी यहाँको माझमा चाहिँ म गर्न र गराउन चाहन्छु। यही सँगसँगै केही छुटपुटहरू चाहिँ रहेको होला। यसै गरी हामीले घोषणा गर्ने अभियानमा 4वटा चरणहरू चाहिँ पनि हामीले हिजो अध्ययन र केही कुराहरू चाहिँ ज्ञान लिएका थियौँ। पहिलो चरणलाई प्रारम्भिक चरण चाहिँ नीतिगत रूपमा बेसलाइन चाहिँ यसमा तयार गरिन्छ भने दोस्रो चरण चाहिँ तयारी चरण चाहिँ रहेको छ भने सँगसँगै तेस्रो चरणलाई हामीले चाहिँ कार्यान्वयन अनुगमन पनि भनेको छौँ र तेस्रो चौथो र अन्तिम यो चाहिँ घोषणा र निरूपण चरणमा चाहिँ डिस्कस भएर यो कार्यक्रमलाई चाहिँ अगाडि हामीले यसरी चाहिँ पेश गरेको थियौँ। यही कार्यक्रमहरू चाहिँ अन्तिममा यहाँहरूलाई चाहिँ आफ्नो ढङ्गले चाहिँ आफ्नो तयारीमा तपाईँलाई भोलिको दिनमा युवा मैत्री बनाउनको निम्ति तपाईँहरूको प्लान, तपाईँहरूको कार्यान्वयन कहाँ गर्ने, यसको चाहिँ समन्वय कोसँग गर्ने भन्ने कुराहरूमा हामीले ग्रुप वाइज चाहिँ डिभाइड गरेर चाहिँ सल्लाह सुझावहरू हामीले गरेको थियौँ, लेखेका थियौँ र सायद आजको पहिलो प्रस्तुति नै त्यही रहनेछ भन्ने विश्वास गर्दै साँझ पख तपाईँ हामी सबैजना यही कार्यक्रमहरू यो खुसियाली केही सिक्यौँ भन्ने त्यो आशा र विश्वास लिएर यहाँ आएको चाहिँ फलदायी भयो भन्ने त्यो सोच लिएर फेरि पनि आएका छौँ र खुसी भएर चाहिँ यहाँबाट चाहिँ बिदा भएका छौँ। यही कार्यक्रम यहाँहरू माझमा प्रस्तुत गर्दै म लमसङ गुरुङ यहाँ माझबाट बिदा हुन्छु। जय।
भन्ने खालको पनि कुरा छ। तपाईँहरूले गर्ने कमिटमेन्टमा पनि, तपाईँको प्रतिबद्धता पत्रमा पनि यी विषयसँग जोडिएका केही कुराहरू तपाईँले हिजो ड्राफ्ट गर्नुभएको छ, त्यसको हिजो अलिकति केही सुनाउनु भयो, अहिले त्यसलाई चाहिँ नि अहिले अन्तिम रूप दिउँला। अब त्यो यो कुरा गरिसकेपछि अब तपाईँहरूको हिजो कतिवटा ग्रुपमा छलफल भएको थियो कार्ययोजनामा? हजुर, हो, चारवटा ग्रुपमा चाहिँ तपाईँहरूले एउटा छलफल गर्नुभएको थियो। यो यस्ता तालिमहरू धेरै हुन्छन्, अन्तिममा कार्ययोजना चाहिँ सबैको बन्छ, तर कार्ययोजना बनिसकेपछि कार्ययोजना जहिले पनि सेलाउँछ। त्यो भएर यो कार्ययोजना नसेलाओस् भन्नको लागि चाहिँ हामीले के गर्यौँ भने तपाईँले आज कार्ययोजना प्रस्तुत गर्नुहुन्छ, कार्ययोजनामा फिडब्याक चाहिँ नि म चाहिँ एउटा ग्रुपले गरेकोमा अर्को ग्रुपको जोडियो भने त्यस धेरै व्याख्या विश्लेषण गर्ने होइन, कार्ययोजनामा कन्फ्युज।
धेरै नीतिगत, कार्यान्वयन तहका जटिलता, समाधान सबै विषयमा व्यापक रूपमा छलफल भयो र यो छलफलले निकै नै हामी सबैलाई लाभान्वित बनाएको छ भन्ने हामी सबैले महसुस गरेका छौँ। र अब यो छलफललाई फेरि निष्कर्षमा पुर्याउने जिम्मेवारी पनि फेरि हाम्रै काँधमा यहाँहरूले थुपर्नु भएको छ र हाम्रै नगरपालिकालाई हामीले स्थानीय शासन मैत्री पालिका बनाउनका लागि यो सुम्पिएको जिम्मेवारी पनि हामी कर्मैसँग पुरा गर्दै जाने नै छौँ भन्ने कुरा राख्दै र धेरै प्रतिबद्धताहरू अरू धेरै कुराहरू यहाँ आइसकेका छन्। म धेरै कुरा बोल्नुभन्दा पनि हामीले चाहिँ बनाएको कार्ययोजना, हामी चाहिँ अब स्थानीय शासन मैत्री नगरपालिका कसरी घोषणा गर्न सक्छौँ अथवा कति समयावधिमा घोषणा गर्न सक्छौँ र त्यसका लागि ठोस रूपमा हामीले चाहिँ के के गर्नुपर्छ भन्ने कार्ययोजना बनाउन दिनुभएको थियो। र चारवटा विशेषतः यसको चारवटा चरणबाट चाहिँ यसलाई लिएर गयो भने सजिलो हुन्छ र यसको भनेर हामीले सिकेका थियौँ। र पहिलो चरण हाम्रो चाहिँ प्राथमिक चरण, यसमा चाहिँ हामीले कार्ययोजना बनाउँदाखेरि के के विषय गरेछौँ भने पहिला हामीले यहाँ बनाएको कार्ययोजना हामी के अरे समूहगत रूपमा बनाएका छौँ, यसलाई फेरि हामी एकीकृत गर्छौँ। के अरे चाहिँ सामाजिक विकासका सभापतिज्यूले त्यसलाई कङ्क्रिट गर्नुहुन्छ र सामाजिक विकास मार्फत हामी चाहिँ उपप्रमुख प्रमुखसहित कार्यपालिका बैठकमा चाहिँ यसलाई पेस गर्छौँ। सबभन्दा पहिला खाका निर्माण गरेर र फेरि विषयगत विज्ञहरू, कानुन विज्ञ अथवा चाहिँ आर्थिक विज्ञहरूसँग बसेर त्यो खाका फेरि ठिक छ कि छैन त्यस विषयमा पनि फेरि परामर्श गरेर त्यसलाई फेरि परिमार्जन गर्नुपर्ने छ भने परिमार्जन पनि गरेर अनि त्यसको चाहिँ अन्तिम कार्ययोजनाको रूप बनाएर कार्यपालिकामा प्रस्तुत गर्ने र कार्यपालिकाबाट सबभन्दा पहिलो काम चाहिँ हामी स्थानीय युवा शासन मैत्री नगरपालिका घोषणा गर्ने चरणमा अगाडि बढ्ने भन्ने चाहिँ निर्णय गर्ने कुरा हामीले चाहिँ पहिलो काम त्यो गर्नेछौँ। र भाद्र मसान्तसम्म हामीले चाहिँ सबैजना हामी लाग्यौँ भने त्यो सबै कुरा निर्माण भएर हामी चाहिँ त्यहाँ पुग्न सक्छौँ जस्तो लाग्छ, पहिलो कुरा। र दोस्रो कुरा चाहिँ कार्ययोजना निर्माण गरिसकेपछि हामीले जो हिजो होमवर्क गऱ्यौँ, हामीले चाहिँ अनुमानको भरमा होमवर्क गऱ्यौँ होइन, कति कुराहरू छन् छैनन् मार्क्स दियौँ। अब हामीले दिएको मार्क्स टेन्टेटिभली सही छ कि छैन त्यसको चाहिँ स्थलगत अध्ययन गरेर होइन, अध्ययन गरेर चाहिँ त्यसको ठ्याक्कै हामी कहाँ छौँ होइन, हामी सुधारोन्मुख छौँ अथवा चाहिँ हामी निकट छौँ अथवा हामी पुगिसकेका छौँ, कहाँ छ हाम्रो चाहिँ तथ्य, त्यो काम चाहिँ हामी दोस्रो गर्नेछौँ। र त्यसको लागि हामी पालिकाको नीति तथा कार्यक्रम त्यसको अध्ययन गर्नुपर्ने, नगरपालिकाका विभिन्न शाखाहरू, शिक्षा शाखा, सामाजिक शाखा, आर्थिक शाखा अथवा अन्य विभिन्न चाहिँ यससँग रिलेटेड शाखाहरूसँग गएर त्यसको निर्णय, त्यसका नीतिहरू, त्यसका कार्यक्रमहरूको अध्ययन गर्ने, हरेक वार्डमा कल्पना गरिएको छ त्यो अनुसारको चाहिँ संरचना निर्माण छ कि छैन, संरचना निर्माण गर्न कति सम्भव छ छैन, त्यसको चाहिँ ठ्याक्कै तथ्यगत विवरण चाहिँ सङ्कलन गर्ने दोस्रो काम चाहिँ हामी त्यो गर्छौँ भनेर त्यसरी बनाएका छौँ। र तेस्रो काम चाहिँ त्यो गरिसकेपछि अनि हामीले चाहिँ जति सूचकहरू पुरा भएको छैन हैन, लगभग 50% 60% सूचक के अरे हामीसँग अलरेडी हाम्रो नगरपालिकामा छ भने अब 40% सूचक पुरा भएको छैन भन्ने निस्किसकेपछि अनि त्यसको प्राथमिकता निर्धारण पनि गर्नु पर्यो तेस्रो चरणमा हैन, के तत्काल गर्न सकिन्छ हैन। हामीसँग जस्तो के अरे चाहिँ उद्योग पार्कहरूको कुरा गरिरहेको छ, पार्कहरू हामीसँग पर्याप्त मात्रामा हरेक वडाहरूमा त्यो सम्भावना हुनसक्छ, थोरै ध्यान मात्रै दिने अथवा त्यसको व्यवस्थापन मात्रै गर्ने भने हाम्रो त्यो सूचक प्राप्त हुने स्थिति पनि हुनसक्छ, त्यो हामी छिटै गर्न सक्छौँ। र कतिपय ठाउँमा अपाङ्ग मैत्री स्कुल कलेजका कुराहरू थुप्रै छन् सूचकहरू, तीलाई अलिकति बजेट छुट्याएर अलि समयावधि लाग्न सक्छ त्यसलाई। र यसरी चाहिँ वर्गीकरण गऱ्यो भने हामीले के काम सुरुमा गर्ने र के काम पछि गर्ने हैन, के काम थोरै लगानीमा हुनसक्छ र के कामलाई चाहिँ धेरै लगानी लाग्छ भन्ने कुराको वर्गीकरण तेस्रो फेजमा चाहिँ त्यो गर्नुपर्छ। त्यो गऱ्यो भने ठिक हुन्छ जस्तो लाग्छ। र यी सबै काम हामी चाहिँ प्यारलली काम गऱ्यौँ भने यत्रो यति धेरै टिम छ, यति धेरै जनशक्ति छ, यसलाई चाहिँ प्यारलली हामी मोबिलाइज गर्न सक्यौँ भने 2 महिनाको चाहिँ समयावधिमा हैन, यो भदौ मसान्तसम्म हामी चाहिँ यो तिनटै काम गर्न सक्छौँ। भन्नाले पहिलो चरणमा गर्नुपर्ने काम हामी चाहिँ सबै गर्न सक्छौँ जस्तो लाग्छ। र पहिलो चरणको अर्को काम, अझ महत्त्वपूर्ण काम, यो सबै कुरा थाहा भइसकेपछि अब चाहिँ अभियानको कुरा, जनचेतनाको कुरा, यस्ता सभा सम्मेलन गोष्ठीका कुरा हैन, युवा मैत्री शासन व्यवस्था भनेको के हो भनेर चाहिँ विभिन्न नगरपालिकामा रहेका सङ्घ संस्था हैन, गैर सरकारी संस्था, सरकारी संस्था हैन, क्लब, सञ्जाल हैन, विभिन्न समूहहरू सबै बीच हैन, तपाईँको चाहिँ राष्ट्रिय युवा परिषद, युएनडिपी, युनिसेफ हैन, प्रदेश सरकार, सङ्घीय सरकार, स्थानीय सरकारले त्यसको नेतृत्व गर्ने विभिन्न ठाउँमा, वडा वडामा हैन, टोल टोलमा, स्कुल स्कुलमा, कलेज कलेजमा हैन, हरेक ठाउँमा चाहिँ यस विषयमा चाहिँ हामीले यहाँ सिक्यौँ त्यो कुरा सिकाउने र त्यसका लागि चाहिँ कति सहभागिता गराउन सकिन्छ, कति लाभ ती संस्थाहरूबाट लिन सकिन्छ त्यसको बारेमा र पुस माघसम्म कमसेकम हामीले चाहिँ यो अभियान पनि सबै चलाएर भ्याउन सकिन्छ जस्तो लाग्छ। र त्यही अनुसारले हामीले चाहिँ प्राथमिक पहिलो चरणको कार्ययोजना चाहिँ यसरी बनाएका छौँ। प्रतिनिधि, कानुन विज्ञ हैन, त्यसपछि गएर चाहिँ प्रशासनिक विज्ञ हैन, भौतिक शाखाबाट, युएनडिपीबाट, राष्ट्रिय युवा परिषदबाट, प्रदेश युवा परिषदबाट, यी सबैबाट चाहिँ हामीले प्रतिनिधित्व गराएर व्यापक छलफल गर्ने, 2 दिन, 3 दिन, 4 दिन, 5 दिनसम्म पनि हामी त्यो छलफल चलाएर एउटा कार्यविधिको चाहिँ खाका निर्माण गर्न हामी सक्छौँ।
युट्युबलाई काम दिन्छ के कन्टेन्ट
त्यो काम हामी गरिसकेपछि त्यसमा फेरि थप परिमार्जन हैन, अझै अझै चाहिँ विज्ञहरू, भेटरानहरूबाट चाहिँ कहीँ पनि केही त्रुटि नहुने गरी र यदि चाहिँ हामीले त्रुटि अथवा केही अन्यलता, केही कन्फ्युजन हैन, केही भोलि बिहान चाहिँ डिस्कस हुन सक्ने अथवा भोलि बिहान चाहिँ विवादित हुन सक्ने चाहिँ केही कुरा छ भने पनि त्यसलाई चाहिँ निमिट्यान्न पार्ने गरी फेरि छलफल गरेर अनि औपचारिक समिति जसले चाहिँ त्यो कार्यविधि के अरे चाहिँ निर्माण गर्ने अधिकार पाउँछ अथवा त्यसलाई पास गर्ने अधिकार पाउँछ, त्यो औपचारिक समितिको चाहिँ बैठक बसेर सबभन्दा पहिला दोस्रो चरणमा चाहिँ हामीले कार्यविधि निर्माण गर्नुपर्छ र त्यो गर्नेछौँ। त्यसको लागि पनि हामीलाई
छोटो छोटो गरौँ है, त्यो एकदमै धेरै
त्यो लेखेको मात्रै पढ्नु भएको छ नि।
लेखेको त त्यही हो यो, त्यसो
त्यसरी तपाईँले त पुरै।
ल ठिकै छ, ल लामो भएछ। कार्यविधि निर्माण गर्ने, त्यसको कार्यविधि निर्माण गरेपछि विभिन्न सङ्घ संस्थाहरूसँग चाहिँ योजना अनुसार जुन कार्यान्वयनको चरण छ, तेस्रो चरण, अब यहाँ सबै कुरा डिटेलली
टिकटक बनाइदिनु दा त्यो बनाउनु कस्तो तपाईँको त्यो भैयाबाट बसिन्छ क्या नबनाइदिने त्यो कुर्ची खाली हुन्छ, यस्तो खालको है
अलि लामो हुने भयो, तर म्याक्सिमम कुराहरू तिलोत्तमाको हकमा, अरू पालिकाको हकमा त के छ कुनै, तिलोत्तमाको हकमा म्याक्सिमम तपाईँको चाहिँ 40-50% काम चाहिँ यहाँ भइसकेको छ।
तपाईँहरू कहाँ हुनुहुन्छ?
त्यसलाई खालि चाहिँ माइन्युटिङ गर्ने अथवा त्यसलाई लिपिबद्ध गर्ने कुराहरू मात्रै छ र अझै 10-20% कामहरू चाहिँ हामीले थोरै मात्रै ध्यान दिने पनि गर्न सकिन्छ र अरू कुराहरू चाहिँ अब निर्णय गरेर अथवा बजेट सबै कुरा गरेर चाहिँ त्यो कार्यान्वयनको चरण पनि सहज तरिकाले पास गर्न सकिन्छ जस्तो लाग्छ।
त्यो यहाँ आउनुहुन्छ नि त तपाईँहरू। अनि खिचिदिनु कि खाली कुर्चीमा खिचिदिनु,
र अरू कुरा त अब कार्यविधिको कुरा भयो, अब समिति गठनको कुरामा पनि हामीले सक्छौँ।
कुर्चीलाई पछाडि धकेलिदिनु हजुर।
र अब छोटो गरी भन्न भन्नुभयो, म धेरै एक्सप्लेन गर्नुभन्दा पनि एक्टिभली लाग्ने भने 3 वर्षभित्र, 2 देखि 3 वर्षभित्र हामी चाहिँ स्थानीय किशोर किशोरी युवा तथा किशोर किशोरी स्थानीय शासन व्यवस्था चाहिँ हामी 3 वर्षभित्र नभए सके छिटो भयो भने 2 वर्ष, नभए ढिलै भयो भने पनि 3 वर्षभित्र चाहिँ हामी घोषणाको चरणमा पुग्न सक्छौँ, किनकि त्यति पर्याप्त स्रोत साधन तिलोत्तमा नगरपालिकासँग।
ऊ आउनु खोजेको। यो कहिलेसम्म गर्न सकिन्छ भन्दा समय हामीले कहिलेसम्म गर्ने भन्दा 2080 असार मसान्त राखेका छौँ। यसलाई कसरी गर्ने भन्ने कुरामा युवाहरूलाई विद्यमान समितिमा संलग्न गराउने र समन्वय कोसँग गर्ने भन्ने कुरामा युवा र विधायन समितिसँग, युवाहरू र विधायन समितिसँग समन्वय गरेर यो काम गर्नेछौँ। त्यस्तै 6 नम्बरमा युवा मैत्री आचार संहिता र नीति निर्माण गरी कार्यान्वयनमा ल्याउने। यो हामीले यो काम चाहिँ युवा मैत्री आचार संहिता नीति लागू गर्नु सानो सहज कुरा छैन। नीति नियमहरू आचार संहिताहरू लागू गर्न कार्यान्वयनमा ल्याउन अलि लामो समय लाग्ने हुँदा हामीले यसलाई चाहिँ 2081 असार मसान्तभित्र यो काम गर्न सक्छौँ भनेर समय राखेका छौँ। र यस कसरी गर्ने भन्नेमा आचार संहिता र नीति निर्माण गर्ने, विभिन्न आचार संहिताहरू नीति निर्माण गरेर यो गर्ने भनेर राखेका छौँ। यसको समय कहिले समन्वय कोसँग गर्ने भन्दा सम्बन्धित क्षेत्रका युवा तथा क्लबहरूसँग समन्वय गरेर यो काम गर्नेछौँ भनेर राखेका छौँ। अब मैले यो हाम्रो कार्यविधिमा यसपछिको अर्को स्टेप चाहिँ मैले साथीलाई भन्नका लागि अनुरोध गर्दै म बिदा हुन्छु।
धन्यवाद नेता।
7 नम्बरमा।
प्राविधिक तथा सिपमूलक प्रजनन तथा यौन शिक्षा, नेतृत्व विकास, विपद व्यवस्थापन, जीवन उपयोगी सिप, डिजिटल क्राइम तथा सेक्युरिटी लगायतका युवा मैत्री तालिम सञ्चालन गर्ने। यो 2081 असार मसान्तसम्म हामीले गरिसक्ने भनेर चाहिँ कार्ययोजना निर्माण गरेका छौँ। यहाँ उल्लेख नभएका अन्य तालिमहरू पनि जुन चाहिँ अनिवार्य चाहिँ दिनुपर्छ भनेर चाहिँ सूचकहरूमा उल्लेख छ, तिनीहरू समेत यहाँ समावेश भएको चाहिँ जानकारी गराउन चाहन्छु मैले। त्यसको लागि विषयगत विज्ञ दक्ष तालिम प्रदायकहरू चाहिँ हामीले व्यवस्था गर्छौँ। उहाँहरूलाई लिएर आएर चाहिँ हामीले त्यो तालिम सञ्चालन गर्छौँ। समन्वय कोसँग गर्ने भन्दाखेरि नगरपालिकाका र युवा र दक्ष विज्ञहरू, युवाहरू भन्नाले यहाँ चाहिँ युवा क्लबहरू चाहिँ भनेर बुझिदिनु होला। हामी चाहिँ अलिकति लेख्दा अलिकति मिस्टेक गरेको छौँ, किनभने प्रतिनिधित्व युवा क्लबहरूबाट हुन्छ। 8 नम्बरमा सबै विद्यालयमा खेल मैदान निर्माण गरी खेलकुदका सामग्री उपलब्ध गराई एक एकजना खेल शिक्षक नियुक्त गर्ने। यसको लागि लामो समय पनि लाग्न सक्छ र आर्थिक स्रोत पनि धेरै लाग्ने भएको कारणले 2081 असार मसान्तसम्म हामीले यो गरिसक्ने भनेर चाहिँ कार्ययोजना निर्माण गरेका छौँ। यसको लागि नगरपालिकाले पर्याप्त बजेट उपलब्ध गराएर चाहिँ यो सम्भव हुन सक्ला र यसको लागि नगरपालिका र विद्यालयहरूसँग चाहिँ हामीले समन्वय गर्नेछौँ। 9 नम्बरमा प्रत्येक वार्डमा एक एकवटा पार्क अनिवार्य निर्माण गर्ने। यसको लागि केही वडाहरूमा चाहिँ पक्कै पनि निर्माण भइसकेका छन् र केही वडाहरूमा छैनन्। यसको लागि 2081 असार मसान्तसम्मको चाहिँ हामीले समय तोकेका छौँ र त्यसको लागि नगरपालिकाले चाहिँ पर्याप्त बजेट उपलब्ध गराएर चाहिँ यो निर्माण सम्पन्न हुन सक्ला। नगरपालिका र सम्बन्धित वार्ड कार्यालयसित चाहिँ यसको लागि समन्वय गर्नेछौँ। प्रत्येक वार्डमा एक एक खेल मैदान निर्माण गर्ने र यसको लागि हामीले 2081 असार मसान्तसम्मको समय राखेका छौँ। धेरैजसो वडाभित्र चाहिँ हामीले खेल मैदान भएको चाहिँ महसुस गरेका छौँ र एकदम थोरै वडाहरूमा चाहिँ खेल मैदान छैन होला र त्यसको लागि नगरपालिकाले चाहिँ पर्याप्त बजेट विनियोजन गर्नेछ र नगरपालिका र सम्बन्धित वडाहरूसँग यो यसको चाहिँ समन्वय रहनेछ। ठिकै छ, के हुन्छ। 11 नम्बरमा स्वास्थ्य र शिक्षा क्षेत्रमा विनियोजित निशर्त बजेट को वृद्धि 10% पुर्याउने। हामीले यसलाई 2081 असार मसान्तसम्मको म्याद दिएका छौँ। यो अत्यन्त गाह्रो कुरा चाहिँ हामीलाई महसुस भइरहेको छ, किनभने अन्य चाहिँ पूर्वाधारकामा बजेट चाहिँ छुटिरहेको छ, अश्विन सरलाई पनि थाहा छ होइन। निशर्त बजेट चाहिँ शिक्षा र स्वास्थ्यमा अत्यन्त कम छ। हामीले माथि चाहिँ केन्द्रबाट आउने सशर्त बजेट बाहेक धेरै चाहिँ बजेट छुट्टिएको 1-2% 3% भन्दा माथि चाहिँ छुट्टिएको चाहिँ हामीले पाउँदैनौँ। 10% पुर्याउनु भनेको एकदम गाह्रो कुरा हो। तथापि हामीले 2081 असार मसान्तसम्म यो चाहिँ लक्ष्य भेटाउने भनेर चाहिँ हामीले कार्ययोजना बनाएका छौँ। कति सफल हुन्छौँ यसको लागि नगरपालिकाले चाहिँ बजेट विनियोजन गर्ने बाहेक अर्को केही पनि विकल्प हुँदैन र यसको समन्वय चाहिँ नगरपालिकासँग हुनेछ। युवा र स्वरोजगार सूचना केन्द्रको स्थापना गर्ने, यो 2079 असोज 30 भित्र यो चाहिँ हामीले तुरुन्तै 3 महिनाभित्रै चाहिँ हामीले गरिसक्ने चाहिँ हामीले लक्ष्य राखेका छौँ। यसको लागि नगरपालिकामा केन्द्र स्थापना गरेर चाहिँ हामीले यो कार्य सम्पन्न गर्छौँ र यसको लागि नगरपालिकासँग समन्वय गर्नेछौँ। नगरपालिकाको नीति तथा कार्यक्रममा शैक्षिक तथा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक, अपाङ्ग, भौगोलिक रूपले पिछडिएका जाति, अल्पसङ्ख्यक युवा वर्गको सहभागिता सुनिश्चित गर्ने। यसको लागि 2080 असार मसान्तसम्मको हामीले समय तोकेका छौँ, किनभने अहिलेको नीति कार्यक्रम पास भइसकेको छ, त्यसमा चाहिँ हामीले थपघट गर्न सम्भव छैन र आउँदो सालको चाहिँ नीति कार्यक्रममा त्यो सम्भव हुनेछ र यसको लागि सहभागिता सुनिश्चित गरेर चाहिँ यो हुनसक्छ र यसको लागि हामीले नगरपालिकासित चाहिँ समन्वय गर्नुपर्नेछ। 14 नम्बरमा युवा सम्बन्धी वस्तुगत विवरण तयार गर्ने। यसको लागि 2080 असार मसान्तसम्मको हामीले समय तोकेका छौँ र यसको कसरी गर्छौँ त भन्दा तथ्याङ्कहरू सङ्कलन गरेर प्रशोधन गरेर र यसमा हामीले युवा क्लबहरू, विद्यालयहरू, वार्ड कार्यालयहरू र नगरपालिकासँग चाहिँ हामीले समन्वय गर्नुपर्ने हुनेछ। स्थानीय तहमा युवामैत्री स्थानीय शासन सम्पर्क इकाइको स्थापना गर्ने, यो हामीले तुरुन्तै स्थापना गर्ने 3 महिनाभित्रै चाहिँ सम्भव देखेका छौँ। 2079 असोज 30 सञ्चालन गर्ने चाहिँ हाम्रो लक्ष्य छ। यो केन्द्र स्थापना गरेर चाहिँ यो स्थापना हुनेछ र हामीले नगरपालिकासित समन्वय गर्नेछौँ। युवामैत्री स्थानीय शासन स्रोत केन्द्र यो चाहिँ हामीले यो पनि 2079 असोज 30 गतेसम्ममा यसको चाहिँ सम्भव देखेका छौँ र कसरी गर्ने त भन्दा केन्द्र स्थापना गरेर र समन्वय नगरपालिकासँग हुनेछ। युवामैत्री स्थानीय शासन स्रोत भइसक्यो है। 17 नम्बर विद्यालयमा छाड्ने दर।
विद्यालयको झन्डै 2 घन्टाको छलफलले तिलोत्तमालाई कसरी हामी चाहिँ युवा मैत्री बनाउन सकिन्छ भनेर हामी चाहिँ छलफल पनि गऱ्यौँ र एउटा चाहिँ कार्ययोजना तयार पनि बनायौँ। र हामी छलफल गर्ने क्रममा के पायौँ भने हामीले यो एक पेजले हामीलाई हाम्रो कार्ययोजना पुरा हुन्न भन्ने त पायौँ, तर पनि एउटा फर्मल रूपमा हामीले बनाउनै पर्ने हुनाले यसलाई विशेष छलफल गर्न पर्ने, त्यही पनि नमुनाको रूपमा हामीले बनाउने एउटा प्रयास गऱ्यौँ। र अब चाहिँ पहिलो चरणको काम त हामीले लगभग यो सुरुवात त गरिसकेका छौँ, यो पनि एउटा पहिलो चरणको काम हो भन्ने हामीले बुझेका छौँ। यो युवा मैत्री बनाउने हामी पहिलो चरणमा टेकिसकेका छौँ भन्ने बुझेका छौँ र अन्य कार्य योजना पेस गरिन म आदरणीय हाम्रो जनप्रतिनिधि आदरणीय दाजुलाई अनुरोध गर्न चाहन्छु।
ओके, धेरैभन्दा धेरै धन्यवाद भाइ अर्जुन भाइलाई। यसमा महिलाहरूको पनि आवाज हुनुपर्छ भन्ने विश्वास गर्छु। हाम्रो पहिलो चरण त्यो टपिक्सहरू पढिदिनको निम्ति हाम्रो बहिनीलाई 1 न 2 नम्बर पढिदिनको निम्ति अनुरोध र आग्रह गर्दछु। जोडसित ल आवाज सुनिनु पर्यो।
स्थानीय तहलाई युवा मैत्री स्थानीय शासन सुरुवातको लागि निर्णय गर्ने।
2 नम्बर
कहिले गर्ने दुईजना।
कहिले गर्ने?
कहिले गर्ने भन्दा श्रावण 5 को दिन कसरी गर्ने र स्थानीय सरकार परिषदद्वारा गर्ने। कहाँ गर्ने भन्दा नगरपालिकामा। समन्वय कोसँग गर्ने भन्दा स्थानीय जनप्रतिनिधि, युवा क्लब, आमा समूहलाई मिलाएर गर्ने। प्रमाणीकरण कसरी गर्ने, कार्यपालिकामा पेश गर्ने। उपलब्ध स्रोतहरू स्थानीय सरकार, युवा परिषद।
दोस्रो।
दोस्रो नम्बरमा अभिमुखीकरण तथा क्षमता अभिवृद्धिको कार्यक्रम।
धन्यवाद। ओके, हामी विशेष गरी प्रारम्भिक चरणमा हामीले चाहिँ जिस्ट युवाहरू, भोलिको दिनमा हामीलाई थुप्रै युवाहरूको आवश्यक पर्छ। वार्ड नम्बर 1 देखि 17 सम्म यो उद्देश्यमा र यो भावनामा जोडिएको युवाहरूलाई प्रारम्भिक चरणमा अभिमुखीकरण तालिम र कार्यक्रम जसरी आज हामी यसरी गरिरहेछौँ यो गर्नु आवश्यक छ। र योबाट सेलेक्टेड युवाहरूलाई चाहिँ एउटा भोलिन्टियरको रूपमा र स्थानीय युवा मैत्री बनाउनु पर्छ भन्ने त्यो आशा विश्वास गर्ने युवाहरूलाई चाहिँ सेलेक्ट गरेर चाहिँ हामी पहिलो प्राथमिक चरणलाई चाहिँ हामी सेलेक्ट गर्नेछौँ। हामीले यसको लागि डेट श्रावण 5 गते 2079 साल, यसै गरी स्थानीय सरकारसँग चाहिँ सहकार्य गरेर नगरपालिकाको भवनमा सँगसँगै स्थानीय जनप्रतिनिधि युवा क्लब आमा समूह टोल विकाससँग चाहिँ समन्वय गर्ने गरी र नगरपालिकाको तर्फबाट प्रमाणित हुने गरी यो काम र कार्य चाहिँ हामी गर्ने उद्देश्य हाम्रो चाहिँ पहिलो चरणमा रहेको छ भने हाम्रो दोस्रो चरण रहेको छ तयारी। यो बेसलाइन तयारीको निम्ति पढिदिनको निम्ति हाम्रो एलेक्स पाण्डेज्यूलाई म 3 नम्बर, 4 नम्बर र 5 नम्बर यो तयारी चरण पढिदिनको निम्ति अनुरोध गर्दछु। टपिक पढिदिनु।
3 नम्बरमा रहेको छ वस्तुगत विवरण तयार गर्ने, अनि 4मा रहेको छ उपसमिति गठन गर्ने, युवा मैत्री स्थानीय शासन सञ्चालनका लागि विज्ञ नियुक्ति गर्ने।
4 नम्बर, 5 नम्बर। धेरैभन्दा धेरै धन्यवाद। यो तयारी चरण अवश्य पनि हाम्रो बेसलाइन तयार भइसकेपछि यसलाई कार्यान्वयनको निम्ति हामीलाई थुप्रै मेन पावर भोलिन्टियरहरूको आवश्यक हुन्छ र के कस्तो आधारमा अगाडि बढ्ने भन्ने कुराहरूलाई विशेष गरी तयार गर्नको निम्ति हामीले वस्तुगत विवरण को तयारी यो चाहिँ विशेष गरी पौष 8 गते डेट राखिएको छ। सचिवालयमा गर्ने गरी हाम्रो समितिको भोलिको दिनमा यदि सचिवालय रहन्छ भने सचिवालयमा गर्ने गरी स्थानीय सरकारसँग समन्वय गरेर र सम्बन्धित वडा, टोल र गाउँमा हुने गरी नगरपालिकाको उपलब्ध स्रोतहरूबाट बैठकबाट आएका सल्लाहहरू सुझावबाट निर्माण गर्ने यो काम र प्रक्रिया चाहिँ हामीले सुरु गरेको छौँ। यसै गरी युवा मैत्री स्थानीय शासन सञ्चालनको निम्ति विज्ञ नियुक्ति गर्ने। हामी युवा छौँ, हामीमै नै केही जोस जाँगर भए तापनि थुप्रै कुराहरूको कमी कमजोरी, अनुभवको कमी कमजोरीहरू चाहिँ हुनसक्छ। यसमा चाहिँ हामीले चाहिँ विज्ञ नियुक्ति र सल्लाह जस्तै राष्ट्रिय युवा परिषदका केही विज्ञ व्यक्तिहरू सँगसँगै स्थानीय सरकारका केही विज्ञ व्यक्तिहरूसँग सल्लाह सुझाव गरेर यो काम प्रक्रियालाई चाहिँ अगाडि बढाउने निर्णय हामी विभिन्न चरणमा चैत 10 गते उपसमिति गठन गर्ने, 2080 वैशाख 10 गते सञ्चालनको निम्ति विज्ञ नियुक्ति गर्ने, सँगसँगै असार 3 गते चाहिँ हामी कार्यान्वयनको लागि योजना तथा कार्यान्वयन रणनीति तयार गर्ने यो काम र कार्य विभिन्न डेटमा चाहिँ मितिमा चाहिँ हामीले चाहिँ अगाडि बढाएका छौँ। अब यस पश्चात लगत्तै हामी तेस्रो चरणमा कार्यान्वयन अनुगमनको निम्ति चाहिँ प्रवेश गरेका छौँ। कार्यान्वयन अनुगमनका केही बुँदाहरू पढिदिनको निम्ति हाम्रा बहिनीलाई अनुरोध गर्दछु।
धन्यवाद सर। तेस्रो चरणमा रहेको छ यो युवा मैत्री स्थानीय शासन कार्यान्वयनका लागि लगानी योजना तथा कार्यान्वयन रणनीति तयार गर्ने।
7 नम्बर,
7 नम्बर, लगानी योजना र कार्यान्वयन रणनीतिमा आधारित भई युवा मैत्री स्थानीय शासनका सूचक प्राप्त गर्ने विषयगत क्रियाकलापहरूको तयारी गर्ने।
8 नम्बर।
वडा स्तरीय युवा सहजकर्ता नियुक्त गर्ने। 9 नम्बरमा चाहिँ टोल युवा मैत्री क्लब गठन गर्ने र 10 नम्बरमा चाहिँ युवा मैत्री वडा सञ्जालको गठन गर्ने।
धेरैभन्दा धेरै धन्यवाद। यो विशेष गरी कार्यान्वयन अनुगमनको निम्ति पनि अझै थुप्रै आधारहरू आवश्यक रहेको हुनाले विभिन्न बुँदाहरू अझै थुप्रै बुँदाहरू छुटेको हुनसक्छ। त्यो बुँदाहरूमा पनि केही जिस्ट बुँदाहरूलाई चाहिँ हामीले चाहिँ यहाँनिर टिका टिप्पणी गरेको छौँ। युवा मैत्री स्थानीय शासन कार्यान्वयनको लागि लगानी योजना तथा कार्यान्वयन रणनीति तयार गर्ने। यो युवा मैत्री शासनलाई लागू गर्नको निम्ति अवश्य पनि आर्थिक सहयोग चाहिन्छ नै, यो भावनाको रूपमा मात्रै अगाडि बोलेर चाहिँ अवश्य पनि हुँदैन। भोलिको दिनमा यसको लागि फन्डिङ कहाँबाट कसरी हुन्छ यो तयारी पनि गर्नु चाहिँ तपाईँ हाम्रो जिम्मेवारी रहन्छ। तिलोत्तमा नगर सरकारको तर्फबाट, राष्ट्रिय युवा परिषद र खेलकुद तथा युवा मन्त्रालयको तर्फबाट रहने गरी यो रणनीतिहरू चाहिँ तयार गरिनेछ। यसको डेट हामीले चाहिँ 2080 साल असार 3 गते विशेष गरी यो खेलकुद परिषद उपसमिति संयोजक मूल समिति को तर्फबाट सचिवालयमा चाहिँ यो कुराहरूको जिस्ट हामी हुने गरी र सम्बन्धित समितिले प्रमाणीकरण गर्नेछ यसको निम्ति र समन्वयको सँग गर्ने भन्ने टपिकमा चाहिँ यस निकायमा काम गर्ने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थाहरूसँग समन्वय गरेर चाहिँ यो कार्यान्वयनको निम्ति हामी अगाडि बढ्नेछौँ। यसै गरी यसमा चाहिँ रहेको छ वडा स्तरीय युवा सहजकर्ता नियुक्ति गर्ने। युवा मैत्री नगर स्थानीय शासन गरिरहँदाखेरि विभिन्न वडाबाट पनि हामीलाई सहयोगको आवश्यक हुन्छ र हरेक वडामा आज जसरी बालमैत्री सहजकर्ता गठन भएको छ त्यसै गरी नै वडा स्तरीय युवा मैत्री सहजकर्ताको पनि गठन र कार्यलाई चाहिँ अगाडि बढाउनेछौँ। यो कार्यमा सँगसँगै वडा भइसके सहजकर्ता निर्माण भइसकेपछि वडा स्तरीय युवा मैत्री क्लबहरूको पनि स्थापना चाहिँ हामी यो भित्र चाहिँ गर्ने गराउनेछौँ। सँगसँगै यस पश्चात लगत्तै नगर स्तरीय युवा मैत्री शासनको निम्ति अगाडि बढ्ने र बढाउनेछौँ। यसको निम्ति विभिन्न डेटहरू श्रावण 10 गते, यसै गरी वडा स्तरीय युवा सहजकर्ता नियुक्त 2080 साल असोज, हामी 3 महिनाको ग्याप राखेका छौँ, असोजको 6 गते, यसै गरी टोल युवा मैत्री क्लब गठन गर्ने काम चाहिँ 2080 साल 8/8 र युवा मैत्री वडा सञ्जालको गठन र अन्तिममा नगर युवा मैत्रीको गठन गरी यो काम र कार्य सम्बन्धित समितिसँग सहकार्य गरेर नगरपालिकाको सम्पूर्ण विज्ञसँग सहकार्य गरेर यसै गरी यो काम कार्य चाहिँ हामी अगाडि बढाई यो तेस्रो चरणको समाप्ति यहाँनिर चाहिँ हामी गरेको छौँ। र अन्तिममा यो घोषणा र दिगोपनको निम्ति हामीले यो कार्यान्वयनहरू पहिलो चरण, दोस्रो चरण र तेस्रो चरण हामीसँग रेडी भइसके लगत्तै तिलोत्तमा नगर प्रमुख, उपप्रमुख, हरेक वडाका वडाध्यक्षज्यू, सहजकर्ताज्यू, बाल सहजकर्ता लगायत टोल विकासका अध्यक्षज्यूहरूको उपस्थितिमा एकमुष्ट रूपमा नगरपालिकाले एउटा उत्सव मनाउने गरी कुनै नगरपालिकाकै भवनमा चाहिँ हामी दिगो विकास र घोषणाको निम्ति विभिन्न विज्ञ राष्ट्रिय अन्तर्राष्ट्रिय पत्रकारहरूको साथ र आगमन र सहयोग र उहाँहरूको उपस्थितिमा यो दिगो घोषणाको कार्यक्रम चाहिँ हामीले 2081 साल के असार 3 गते तिलोत्तमा नगरपालिकाको आँगनमा गर्ने यो छोटो कार्यविधि हामीले तयार गरेका छौँ। हामीलाई सुनिदिनुको लागि धेरैभन्दा धेरै धन्यवाद। Thank you.
एकदम धेरै धेरै धन्यवाद। कहिले 81 साल असार 3 गते क्यालेन्डर बुक गर्नु है साथी हो। फेरि पनि मैले तपाईँहरूलाई भनेको छु, यो त्यहाँ तपाईँहरूले यसलाई फाइनलमा।
यो हाम्रो चाहिँ नि हुनेछ 2079 साउनदेखि भदौ 30सम्म हाम्रो यो 2 महिनाको टाइममा हामी चाहिँ यो कार्यक्रम चाहिँ सम्पन्न गर्ने किसिमले चाहिँ अठोट लिएका छौँ। भने यहाँ 2 नम्बरमा रहेको छ सबै यो कसरी गर्ने भन्दाखेरि हामी चाहिँ प्रत्येक क्षेत्र वर्गका युवाहरूलाई समेटेर प्रत्येक टोल र वार्डहरूमा कहाँ गर्ने, प्रत्येक वडा कार्यालयहरूमा समन्वय कोसँग गर्ने, नगर वडा तथा स्थानीय निकायहरूसँग। प्रमाणीकरण कसरी गर्ने, वडा र नगरले गर्ने यसको प्रमाणीकरण भने उपलब्ध स्रोतहरू वडा, नगर र युवा क्लब तथा टोल विकास संस्थाहरू। 2 नम्बरमा रहेको छ सबै तह वर्ग क्षेत्रलाई समेट्ने गरी युवा मैत्री समिति वडा तथा टोल स्तरमा गठन गर्ने। हामी चाहिँ पहिलो चरणको कामहरू चाहिँ गरिसकेपछि दोस्रो चरणमा हामी चाहिँ त्यहाँको टोल वडा स्तरीय युवाहरूलाई समेटेर एउटा समिति हामी चाहिँ गठन गर्छौँ। यो हाम्रो चाहिँ रहेको छ 79 असोज 3 देखि मङ्सिर 15सम्म, त्यही 2 महिनाको टाइम हामीले लगभग यसमा चाहिँ राखेको छौँ। कसरी गर्ने, टोल टोलमा विभिन्न निकाय तथा युवालाई समेटेर कहाँ गर्ने, वडा तथा टोलमा समन्वय कोसँग गर्ने, वडा तथा सम्बन्धित निकायहरूसँग। प्रमाणीकरण कसरी गर्ने, वडा र नगर सरकारहरूसँग समन्वय गरेर। उपलब्ध स्रोतहरू के हुनसक्छ भन्दाखेरि वडा, नगर र विभिन्न निकायहरूसँग चाहिँ हामी चाहिँ समन्वय गरेर उपलब्ध स्रोतहरू हामी चाहिँ उपलब्ध गराउनेछौँ। भने 3 नम्बरमा रहेको छ टोल टोलमा वा अलिक पिछडिएको, अलिक पछाडि पारिएको क्षेत्रमा जनचेतनामूलक कार्यक्रम तथा सडक नाटकहरू चाहिँ गर्ने। कहिले गर्ने, 79 मङ्सिर 20 देखि माघ 25 सम्म। कसरी गर्ने, युवा तथा स्थानीय कलाकारलाई समेटेर। कहाँ गर्ने, आवश्यक क्षेत्रको पहिचान गरी त्यही ठाउँमा गर्ने। सबै ठाउँमा गर्न आवश्यक हुन्छ भन्ने पनि हुँदैन, जहाँ आवश्यक छ त्यहाँ मात्रै गर्ने। समन्वय कोसँग गर्ने, वडा त्यस ठाउँका जात जाति तथा कलाकार र सम्बन्धित निकायहरूसँग। प्रमाणीकरण कसले गर्ने, वडा स्तरमा तथा गठित वडा समितिले। उपलब्ध स्रोतहरू टोलका सम्बन्धित व्यक्तिहरूसँग। नम्बर 4मा बढीभन्दा बढी युवालाई समेट्ने उद्देश्यका साथ विभिन्न जात जाति तथा मौलिक खालको संस्कृतिसँग जोडिएको सांस्कृतिक कार्यक्रमहरू चाहिँ गर्ने, जसले गर्दा उनीहरूलाई अपनत्व किसिमको पन होस् र उनीहरू चाहिँ हाम्रो अभियानमा चाहिँ दिगो किसिमले चाहिँ लाग्न सफल भउन्। कहिले गर्ने, 79 माघ 26 देखि 79 चैत 30 सम्म। कसरी, सम्बन्धित जात जातिसँग छलफल गरेर। कहाँ गर्ने, त्यस जात जातिलाई उपयुक्त हुने ठाउँमा। समन्वय कोसँग गर्ने, वडासँग समन्वय गर्ने। प्रमाणीकरण कसरी गर्ने, वडा र त्यस जात जातिको सङ्गठनसँग स्रोतहरू जात जातिको सङ्गठनहरूबाट हामीले चाहिँ लिने। त्यसै गरी नम्बर 5को पहिलो वर्षको अन्तिम हाम्रो अन्तिम योजना, अन्तिम कार्यक्रम रहेको छ गठन भइसकेको वडा तथा टोल स्तरको समितिसँग समय समयमा गई अन्तर्क्रिया कार्यक्रम गरी बढीभन्दा बढी कुराहरू बुझ्ने र बुझाउने भने हाम्रो यो चाहिँ पहिलो वर्षको हाम्रो चाहिँ चरण रहेको छ। यहाँ चाहिँ हामी चाहिँ नि कहिले गर्ने, 80 वैशाख 2 देखि 80 साउनसम्म। कसरी गर्ने, टोल टोलका युवालाई भेला गराई गर्ने। कहाँ गर्ने, सम्बन्धित ठाउँमा।
समन्वय कोसँग सम्बन्धित समिति, प्रमाणीकरण गर्ने वडा र सम्बन्धित समिति, उपलब्ध स्रोतहरू वडा तथा टोलहरू। र यसै गरी हाम्रो अब दोस्रो वर्षको हामी चाहिँ कार्यक्रमहरू चाहिँ यहाँ प्रस्तुत गर्न गइरहेको छौँ। दोस्रो वर्षको कार्यक्रम प्रस्तुत गर्नको लागि चन्द्रा घिमिरेज्यूलाई मैले हार्दिक अनुरोध गर्न चाहन्छु। चन्द्राजी।
उपस्थित सम्पूर्णमा नमस्कार। मेरो सहकर्मी साथीले पहिलो वर्षको गतिविधिहरू प्रस्तुत गरिसक्नु भएको छ। त्यस्तै गरी दोस्रो वर्षको गतिविधिहरू म प्रस्तुत गर्न गइरहेकी छु। 1 नम्बरमा छ सार्वजनिक र संस्थागत विद्यालयहरूमा सेनेटरी प्याडको उपलब्धको लागि सम्बन्धित निकाय र विद्यालयलाई अनुरोध गर्ने। कहिले गर्ने भन्दाखेरि 2080 4 महिना, 2004 महिनादेखि 2080 5 महिनासम्म गर्ने। कसरी गर्ने भन्दा प्रत्येक विद्यालय र सम्बन्धित निकायसँग सहकार्य गरेर गर्ने। कहाँ गर्ने भन्दा प्रत्येक विद्यालयमा गर्ने। समन्वय कोसँग गर्ने भन्दा नगरपालिका र विद्यालयसँग समन्वय गरेर गर्ने।
हामी अगाडि छौँ है, फेरि उतैतिर फर्किराख्नु होला भनेर। हो, त्यसरी पढ्नु कम।
त्यता पढ्नु उता पढ्नु।
प्रमाणीकरण कसरी गर्ने भन्दा नगरसँग गर्ने। उपलब्ध स्रोतहरू नगरपालिका। त्यस्तै गरी 2 नम्बर सिपमूलक प्राविधिक शिक्षा तथा उद्यमशीलता तालिम दिने इच्छा, क्षमता र अनुभवको आधारमा। त्यस्तै गरी कहिले गर्ने भन्दा 2080 असोजदेखि मङ्सिरसम्म गर्ने। कसरी गर्ने? सम्बन्धित समुदायमा आधारित रहेर गर्ने। कहाँ गर्ने? वडा कार्यालयमा गर्ने। समन्वय कोसँग गर्ने? वडा कार्यालय र नगरपालिकासँग समन्वय गर्ने। प्रमाणीकरण कसरी गर्ने? वडा तथा नगरपालिकामा गर्ने। उपलब्ध स्रोतहरू वडा तथा नगरपालिकाका प्रदेश सरकारसँग गर्ने। 3 नम्बर, प्रत्येक वडामा गई यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक नागरिकलाई लक्षित गरी कार्यक्रममा समावेश गर्ने। कहिले गर्ने? 2080 पौष 30 गतेभित्र गर्ने। कसरी गर्ने? लक्षित समूहलाई समावेश गरेर गर्ने। कहाँ गर्ने? वडा कार्यालयमा गर्ने। समन्वय कोसँग गर्ने? साझेदारी सङ्घ संस्थासँग समन्वय गरेर गर्ने। उपलब्ध स्रोतहरू वडा नगर साझेदारी संस्थाहरूसँग। 4 नम्बर, वडा स्तरीय खेलकुद कार्यक्रम सञ्चालन गर्ने। कहिले गर्ने? 2080 फागुनसम्म गर्ने। कसरी गर्ने? सम्पूर्ण वडा कार्यालयहरूमा जानकारी गराएर गर्ने। कहाँ गर्ने? वडाबीच छलफल पश्चात गर्ने। समन्वय कोसँग गर्ने? नगरपालिकासँग समन्वय गरेर गर्ने। प्रमाणीकरण कसरी गर्ने? नगरपालिकासँग गर्ने। उपलब्ध स्रोतहरू वडा तथा नगरपालिका। 5 नम्बर, विभिन्न सङ्घ संस्थाको व्यवस्थापन समितिमा युवाहरूको सहभागिताको लागि पहल गर्ने। कहिले गर्ने? समय अनुकूल। कसरी गर्ने? विभिन्न निकायको सम्पर्कमा रहेर गर्ने। कहाँ गर्ने? वडा कार्यालयमा गर्ने। समन्वय कोसँग गर्ने? सम्बन्धित निकायसँग गर्ने। प्रमाणीकरण कसरी गर्ने? वडा कार्यालयमा। उपलब्ध स्रोत नगरपालिका। त्यस्तै गरी 6 नम्बर, प्रत्येक वडामा सार्वजनिक उद्यान तथा पार्क स्थापना गर्ने। कहिले गर्ने? नगरपालिका र प्रदेश सरकारसँग समन्वय गर्ने। प्रमाणीकरण कसरी गर्ने? नगरपालिकासँग छलफल पश्चात। उपलब्ध स्रोतहरू नगरपालिका, प्रदेश र सङ्घीय बजेटको स्रोतबाट। 7 नम्बर, साइबर क्राइम सम्बन्धी राज्यले दिएको नीति नियम सम्बन्धी कुराहरू समाजमा परामर्श तथा जानकारी दिने। कहिले गर्ने? 2081 वैशाखदेखि असार 20 गतेभित्र गर्ने। कसरी गर्ने? नेपाल प्रहरीसँग। कहाँ गर्ने? विद्यालय तथा सार्वजनिक स्थानमा गर्ने। समन्वय कोसँग गर्ने? नेपाल प्रहरी र वडा कार्यालय र नगरपालिकासँग गर्ने। प्रमाणीकरण कसरी गर्ने? नगरपालिकासँग गर्ने। उपलब्ध स्रोतहरू नगरपालिका तिलोत्तमा। धन्यवाद। मेरो कार्ययोजना दोस्रो वर्षको गतिविधिहरू मैले प्रस्तुत गरिसकेकी छु। त्यस्तै गरी तेस्रो वर्षको कार्ययोजना गतिविधिहरू प्रस्तुत गरिदिनु हुन मेरो सहकर्मी साथी विवेक भण्डारीज्यूलाई अनुरोध गर्दै म बिदा हुन्छु। हस्त।
नमस्ते सबैलाई। मेरो नाम चाहिँ विवेक भण्डारी, अब भन्नु परेन होइन। अब यो चाहिँ अब हामी चाहिँ तेस्रो वर्षमै लाग्नु ढिलो नगरिकन। भनिन्छ कि जहाँ इच्छा त्यहाँ उपाय चाहिँ पक्कै नै हुन्छ नै होइन। अब यो चाहिँ हाम्रो एउटा इच्छा हो, यो चाहिँ हाम्रो यो ठाउँमा गर्न खोजेको चाहिँ एउटा युवाहरूलाई भेला गरेर भोलिका दिनमा युवाहरू चाहिँ विदेश जानबाट सोचेर मात्र उनीहरू विदेश गए पनि त्यहाँका सिपहरू, उनीहरूले सिकेका सिपहरू चाहिँ नेपालमा आएर चाहिँ व्यवस्थापन गरौँ। त्यो सिपहरूको एउटा छुट्टै एउटा तिनीहरूले सिकेका सिप यहाँहरूका आम युवाहरूलाई चाहिँ एउटा बताइदिने, हामीले पनि वातावरण मिलाउनुपर्छ, उनीहरूले पनि वातावरण दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। ढिलो नगरिकन हामी चाहिँ तेस्रो वर्षको कार्यकालमा जान्छौँ। हामी तेस्रो वर्षमा चाहिँ हामीले गरेका बनाएका कार्ययोजनाहरूमा जान्छौँ। पहिलो नम्बरमा रहेको छ योजना तर्जुमा योजनाको अनुगमन तथा मूल्याङ्कन समितिमा युवा सञ्जाल र समूहको प्रतिनिधि गराउने। कसरी युवाहरूलाई हामीले प्रतिनिधित्व गराउने अनि कहिले गर्ने? 2081 साल भदौ 1 गतेदेखि असोज 15 गतेसम्म। कसरी गर्ने भन्दा सम्बन्धित विभागसँग सम्पर्क गरेर गर्ने। अनि कहाँ गर्ने? ओडा तथा नगरपालिकामा। समन्वयन कोसँग गर्ने? ओडा तथा नगरपालिका। प्रमाणीकरण कसरी गर्ने? सम्बन्धित निकायसँग। अनि उपलब्ध स्रोतहरू सम्बन्धित विभागहरूमा चाहिँ हामी गर्न सकिन्छ। अनि दोस्रो नम्बरमा चाहिँ युवाले स्थानीय तहमा आचार संहिता र नीति निर्माण गरी कार्यान्वयन ल्याउने पहल गर्ने। हामीले कसरी पहल गर्न सकिन्छ भन्दाखेरि चाहिँ हामीले कहिले कार्यक्रम गर्न सकिन्छ भन्दा 2081 साल असोज 16 गतेदेखि कार्तिक 16 गतेसम्म। कसरी गर्ने? सम्बन्धित ओडासँग सम्बन्धित र सम्पर्क गरेर ओडा स्तरमा गएर सम्बन्धित गरेर र कहाँ गर्ने? ओडा नगर यी क्षेत्रहरूमा चाहिँ गर्ने। समन्वयन कोसँग गर्ने? ओडा नगर ओडा। अनि प्रमाणीकरण कसरी गर्ने? ओडा तथा समितिसँग बसेर। उपलब्धको स्रोतहरू सम्बन्धित विभागहरू। तेस्रो नम्बरमा छ पालिकाको नीति तथा कार्यक्रममा पिछडिएको वर्ग तथा समुदायको युवाको लक्षित कार्यक्रम व्यवस्था गर्ने। यो कार्यक्रम चाहिँ कहिले गर्ने भन्दा चाहिँ कार्तिक 2081 साल 17 गते गर्ने। 2081 साल कार्तिकको 17 गतेदेखि 2081 पुसको 15 गतेसम्म चाहिँ गर्ने। कसरी गर्ने? युवा तथा ओडासँग सम्पर्क गरेर। कहाँ गर्ने? टोल तथा ओडा स्तरमा गर्ने। समन्वयन कोसँग गर्ने? सम्बन्धित निकायसँग। प्रमाणीकरण कसरी गर्ने? ओडा तथा नगर। उपलब्ध स्रोतहरू सम्बन्धित विभाग। चौथोमा स्थानीय तहमा युवा मैत्री स्थानीय शासन सम्पर्क इकाइ र शासन स्रोत केन्द्रहरूको स्थापना गर्न माग गर्ने। यो कार्यक्रम चाहिँ 2081 साल पुस महिना 16 गतेदेखि 2081 माघको 15 गतेसम्म चाहिँ हामीले चाहिँ यो कार्यक्रम चाहिँ सञ्चालन गर्नेछौँ। सम्बन्धित हामीले कसरी गर्ने भन्दा चाहिँ सम्बन्धित समितिमा सम्पर्क गरेर चाहिँ गरिन्छ। कहाँ गर्ने? ओडा तथा नगरमा। समन्वयन कोसँग गर्ने? नगरपालिका। प्रमाणीकरण कसरी गर्ने? सम्बन्धित निकायसँग। उपलब्धका स्रोतहरू सम्बन्धित विभाग। पाँचौँ नम्बरमा खेलकुद तथा बौद्धिक विकास हुने खालका निम्ति बजेटको माग गर्ने। खेलकुदहरूलाई चाहिँ बजेट कसरी ल्याउन सकिन्छ भनेर अनि कहिले के गर्ने भन्दा चाहिँ 2081 साल माघको 16 गतेदेखि फागुनको 2081कै फागुनको 17 गतेसम्म चाहिँ हामीले यो कार्यक्रम चाहिँ गर्नेछौँ। कसरी गर्ने? सम्बन्धित ओडासँग। कहाँ गर्ने? नगर वा ओडासँग। समन्वयन कोसँग गर्ने? ओडा नगर। प्रमाणीकरण कसरी गर्ने? ओडा तथा सम्बन्धित निकायहरूसँग चाहिँ हामीले गरिन्छ। उपलब्धका स्रोतहरू नगर तथा सम्बन्धित विभाग। नगर तथा सम्बन्धित विभागमा गएर चाहिँ हामीले उपलब्धका स्रोतहरू चाहिँ हामीले त्यहाँबाट पनि पाउनेछौँ। त्यस्तै गरी 6 नम्बरमा छ हाम्रो चाहिँ जलवायु परिवर्तन र वातावरण संरक्षण सम्बन्धी तालिमको माग गर्ने। जुन जलवायुले गरेको हामीलाई चाहिँ एउटा यो समाजमा चाहिँ अहिले यो विश्वभरि जो असर पारिरहेको यी कार्यक्रमहरूलाई चाहिँ हामीले पछि जो पारे पनि तर हामीले एउटा इफेक्टिभ तरिकाले गर्नेछौँ। र कहिले गर्ने भन्दा चाहिँ 2081 साल फागुनको 18 गतेदेखि 2081 चैत्र 30 गतेसम्म चाहिँ गर्नेछौँ। कसरी गर्ने भन्दा सम्बन्धित समितिले सम्पर्क गरेर। कहाँ गर्ने? ओडा तथा नगरमा। समन्वयन कोसँग गर्ने? प्रदेश सरकारसँग गर्ने। प्रमाणीकरण कसरी गर्ने? नगर तथा प्रदेश निकायसँग। उपलब्धका स्रोतहरू चाहिँ हामी सम्बन्धित विभागबाट चाहिँ हामी पाउनेछौँ। बढी अनि सातौँ नम्बरमा छ हाम्रो बढीभन्दा बढी युवाहरूलाई आत्मनिर्भर बनाउने विभिन्न कार्यक्रमहरू गर्ने। यो कार्यक्रम चाहिँ हामीले 2081 साल 82 होला सायद, होइन, 82 हो, 82 साल वैशाख 1 गतेदेखि 2082 साल ज्येष्ठको 1 गतेसम्म चाहिँ यो कार्यक्रमहरू चाहिँ हामी जहाँ आवश्यक पर्छ त्यहाँ चाहिँ सम्बन्धित ठाउँमा चाहिँ हामीले गर्नेछौँ।
बयासी।
र कसरी गर्ने भन्दा चाहिँ ओडासँग सम्पर्क गरेर कहाँ गर्ने, ओडा स्तरमा गर्ने, समन्वयन कोसँग गर्ने, ओडा तथा नगरसँग, प्रमाणीकरण कसरी गर्ने, सम्बन्धित निकायसँग, उपलब्धका स्रोतहरू सम्बन्धित विभागहरू। त्यस्तै 8 नम्बरमा छ विदेशबाट फर्केका युवाहरूको सिप, अनुभव र जाँगरको आधारमा इच्छाइएको काम वा उद्यम गर्नको लागि स्थानीय सरकारले 100% पहल गर्ने। यो पनि हाम्रो तर्फबाट चाहिँ हामीले जे गर्न सकिन्छ हामीले यो चाहिँ हामीले पहल गर्नेछौँ। कार्यक्रम पनि यसमै आधारित चाहिँ हामीले केही छुट्टै कार्यक्रमहरू चाहिँ गर्नेछौँ। र कहिले गर्ने, 2082 साल जेठको 2 गतेदेखि 2082 साल असार 30 गतेसम्म। कसरी गर्ने, युवा तथा सम्बन्धित समिति सम्पर्क गरेर, कहाँ गर्ने, विभिन्न निकायसँग सम्पर्क गरी वडा स्तर, समन्वयन कोसँग गर्ने, नगरसँग गर्ने, प्रमाणीकरण कसरी गर्ने, सम्बन्धित निकायहरूसित गर्ने, उपलब्धका स्रोतहरू सम्बन्धित विभागहरू। यो चाहिँ हाम्रो चाहिँ मेरो भन्दा नि हाम्रो चाहिँ कार्यकालको तेस्रो वर्षको यो हाम्रो कार्ययोजना गतिविधिहरू हो। र अब हाम्रो चाहिँ हाम्रो समग्रमा एकदम कार्यक्रम टुङ्गाइदिनलाई, कार्यक्रम टुङ्गाउन भन्दा नि हाम्रो यो सबै गतिविधिहरू टुङ्गाउनलाई चाहिँ म तारा दिदीलाई चाहिँ म विनम्र अनुरोध गर्छु, शोभा दिदीलाई।
शोभा।
दियो भने chance we can do a lot. तर हामीले त्यही विषयमा भइरहेको जलवायु परिवर्तनको समस्या पनि हाम्रो कार्ययोजनामा हामीले स्थानीय तहमा चाहिँ ट्रेनिङहरू ल्याएर गर्न सक्छौँ, अथवा जलवायु परिवर्तन सम्बन्धी हामीले गरेका अध्ययनलाई कार्यान्वयनका लागि पालिकासँग समन्वय गर्न सक्छौँ, अथवा विज्ञलाई त्यहीमा हायर गरेर हामीले पालिकालाई चाहिँ सजग गराउन सक्छौँ भन्ने विषयमा चाहिँ हामीले ध्यान दियौँ कि दिएन भन्ने। हामीले नर्मली आफ्नो आँखाले देख्ने कुराहरू कति, त्यसैले हाम्रो कार्ययोजनामा समेट्यौँ भने त्यही कुरालाई कार्यान्वयन गर्न सजिलो हुन्छ होला कि हामीलाई। बुझ्नु भएको छ? नयाँ पाठ ल्याउनुभन्दा हामीले कार्ययोजनामा समेट्ने विषय चाहिँ हामीले आँखा अगाडि देखिरहेको विषय भए पनि सहज हुन्छ कि त्यसलाई सब पर्छ जस्तो लाग्छ। तपाईँहरूले त्यो ध्यान दिनुभयो भने तपाईँहरूको कार्ययोजना इजिली सफल हुन्छ कि पालिकामा लगेर प्रस्तुत गर्दा होस्, कार्यान्वयन गर्ने पाटोमा झकझक्याउँदा होस्, तपाईँ आफैले त्यो गरिसकेपछि अनि अनुगमन गर्ने पाटो होस्, अनि त्यसपछि मूल्याङ्कन गर्ने बाटो होस्, त्यो भयो भने एकदमै सहज हुन्छ। त्यसलाई एकदम ख्याल गर्नुपर्छ। सामान्य हेर्नुहोस् त, हामीले पालिकाहरूमा जनप्रतिनिधि आइसकेपछि हामीले गरेको भान के थियो भने उहाँहरू आउनुभयो, उहाँहरू आएपछि अब हाम्रा सबै कुराहरू के हुन्छ, पुरा हुन्छ होइन। पूर्वाधार विकासका कुरा होलान्, हामीले पाउने हरेक तालिमका कुरा होलान्, शिक्षाका कुरा होलान्, स्वास्थ्यका कुरा होलान्, हाम्रो पालिका उत्कृष्टै हुन्छ भन्ने हामीलाई भान हुन्छ। तर हामीले सोचे जस्तो सहज तरिकाले सबै कुरा उत्कृष्ट उति भए त नहोला। 5 वर्ष त हामीले अनुभव गऱ्यौँ नि त, देख्यौँ नि त होइन। सडकको पूर्वाधार मात्रै विकास रहेछ त पालिकालाई अगाडि बढाउनलाई। हाम्रै कार्ययोजनामा आयो नि त सडक बाहेकका कति विषय रहेछन् नि पालिकामा कार्ययोजना समेट्न पर्ने होइन। भनेपछि हामीले आउने जनप्रतिनिधिबाट कति अपेक्षा गर्ने? सुरुमै के हुन्छ भने हामीले गरेको अपेक्षा पुरा भएन भने हामी निराशातिर जान्छौँ के होइन। स्थानीय स्तरमा आएका जनप्रतिनिधिलाई स्थानीय जो जनता हो, जो नागरिक हो, उहाँहरूको साथ सपोर्ट भयो भने चाहिँ उहाँहरू सजिलै अगाडि बढ्न सक्ने, होइन भने हामीमा निराशा छायो भने हामीले उहाँलाई सुझाव पनि दिन नसक्ने अनि हाम्रो पालिकाको विकास हामीले सोचे अनुरूप हुन नसक्ने, दुईवटा नेगेटिभ एस्पेक्ट आउन सक्छ के। त्यसको लागि के गर्न पर्यो? सरसर्ती बाहिरबाट देखिने कुराहरू पहिला के लाउनुहोस् के तपाईँहरूले, अनि बल्ल त्यसलाई कार्ययोजनामा समेटेर सजिलै अप्लाई गर्न सकिन्छ अथवा यसलाई कार्यान्वयन गर्यो भने चाहिँ हामीले 5 वर्षभित्रमा चाहिँ यो गेन गर्न सक्छौँ भन्ने खालको कार्ययोजना पुरा हुन्छ जस्तो लाग्यो। अर्को छ पालिकाभित्र हुने आयोजनाहरू हुन्छन् होइन, योजना कुनै ठुला कुनै साना खालका योजनाहरू, ती सबै आयोजनाको प्रतिनिधित्व भनौँ न, तपाईँहरूले जसरी कार्ययोजनामा समेट्नुभयो युवा मैत्री आयोजनाहरू होस् भन्ने। अब हरेक खालका आयोजनामा तपाईँहरूको सहभागिता युवाहरूको, हामी युवाहरूको सहभागिता भयो भने ती पुरा हुनलाई चाहिँ अलिक सहज हुन्छ कि। तर तीमा पनि ठ्याक्कै ख्याल गर्नुपर्ने एउटा कुरा के हुनसक्छ भने, म युवा मेरो कुन पाटोमा, कुनवाला आयोजनामा म सुइटेबल छु, तपाईँ कुनवाला आयोजनामा बस्नको लागि सुइटेबल हुनुहुन्छ, तपाईँहरूलाई हामीले कसरी निहालिरहेछौँ? अहिलेसम्म हामी त्यत्तिकै नर्मली पालिकामा गएर बसेर बाहिरबाट एज अ नागरिक हेरेको रेकर्ड छ त? त्यसो भए आफूहरूको पाटो हेर्नुहोस् त एकचोटि, तपाईँहरूले गरेर रेकर्ड छ कि छैन साथी? छैन नि, होइन? We are busy, हाम्रो काममा यति बिजी छौँ नि हामीले त्यति दिनसम्म केही पनि देख्दैनौँ।
नगरपालिकामा छैन, वडा मात्रै छ। नगरपालिकामा
अब जब हामी तालिम लिन आउँछौँ, जब हामीलाई अब चाहिँ हामीले कार्ययोजना बनाएरै काम गर्न पाउने भयौँ, अब यत्रो यत्रो असोजको यति गते, भदौको यति गते, then we remember पालिका के बल्ल। भनेपछि 5 वर्षसम्म जनप्रतिनिधि आइसकेपछि डे फर्स्टबाट डे लास्टसम्म म दिनदिनै पालिकाको ढोकाभित्र गएर के के भइरहेको रहेछ होला बाहिरबाट हेऱ्यो भने त त्यहाँको देख्थ्यो होला नि, बुझ्थ्यो होला नि सिनारियो के छ भनेर। त्यो कोसिस त हामीले गरेनौँ फेरि। भनेपछि हाम्रो भूमिका पनि के त विकास गर्नको लागि पालिकामा कुर्सीमा बसेका जनप्रतिनिधि बाहेक म नागरिकको, म युवाको भूमिका के त? त्यो पनि त केलाउनु पर्यो नि हामीले। तपाईँले पहिला गर्नु भएन भने तपाईँलाई आफै गर तपाईँले त्यो नागरिकले पहिला म झकझकिएँ भने मैले अर्कोलाई झकझकाउन सक्छु, होइन? भनेपछि अब एक्टिभेसन के चाहियो? पहिला हामी जागरुक हुन पर्यो अनि बल्ल हाम्रो कार्ययोजना कार्यान्वयन हुन्छ भन्नेतर्फ तपाईँहरूले सोच्नु पर्यो कि। अब कोसिस गर्नुहोस् त, हरेक दिन हप्ताको एक दिन भ्याउनु होला, होइन? वडाको ढोकानिर गएर हेर्नुहोस् सेवाग्राहीको कस्तो छ अवस्था, कर्मचारीले कसरी काम गरिरहेछन्, जनप्रतिनिधिको सम्बोधन कस्तो छ। त्यसपछि पालिकामा जानुहोस्, फेरि पालिकामा त्यस्तै गरी हेर्नुहोस्, दुईचोटि जानुहोस्, तिनचोटि जानुहोस्, अनि तपाईँले बुझिहाल्नुहुन्छ नि युवाको सहभागिता कहाँ कहाँ चाहिने रहेछ, कस्तो कस्तो पाठमा चाहिने रहेछ, पालिकाले के केमा युवाको सहभागिता गरायो भने पालिका विकासको लागि सहज हुने रहेछ। त्यहीबाट पोइन्ट्सहरू निस्किन्न नि त, निस्किन्छन् नि। हामी कहाँ छौँ कहाँ छौँ, एकैचोटि हामीले अब के हामीले तालिम लिएपछि हाम्रो कार्ययोजना निर्माण गरौँ। अब त्यसलाई फुलफिल गर्नलाई त हामी एकैचोटि गयौँ भने त हामीलाई कसैले चान्स दिन्न फेरि, होइन? चान्स दिन्न नि त। किन? 5 इयर्स अनि चेन्ज के भनेको 5 इयर्समा के भयो, जनप्रतिनिधि मात्र बदलिनु भयो नि त। एउटै भएको भए त चिन्नु भएको पनि हो, अब ल सहज हुन्छ भन्ने हो। अब झकझक्याउने बेलामा त फेरि फर्स्ट स्टेजबाट जानु पर्यो। अब त्यो सर्कुलेसन सुरु गर्नुहोस्। तपाईँहरूले के गर्नु पर्यो, वडा स्तरमा जानुहोस्, यसो नजरिया हेर्नुहोस् कस्तो छ के छ सिनारी, होइन? त्यसपछि पालिका मुभ अन गर्नुहोस् अनि पालिकामा गएर हेर्नुहोस् तपाईँको कार्ययोजनामा समेटिएका विषयलाई त्यहाँ तपाईँहरूले गएर कार्यान्वयन गर्न सक्ने कि नसक्ने। त्यो पार्ट हेर्नुभयो भने तपाईँहरूको कार्ययोजना कार्यान्वयनका लागि अलिक सहज होला है। अर्को पार्ट मलाई जोड्न मन लागेको, हामी नागरिक हौ नि त, हाम्रो पालिका हो नि त। मैले हाम्रो पालिका विकासका लागि मेरो भूमिका छ भन्ने सोध्छु कि सोच्दिनँ? सोच्नु पर्यो नि। थुपार्ने अरूलाई मात्र होइन कि मैले पनि कति सधैँ गएर गर्छु, मेरो कर्तव्य के हो भन्ने पनि फरमस्ट कुरा हुन्छ के। भनेपछि स्वयंसेवक बनेर काम गर्नुहोस् न। कति चान्स छ त पालिकामा, ओडामा, होइन? म स्वयंसेवकको रूपमा काम गर्छु भने ओडाले तपाईँलाई नगर भन्छ र पालिकाले नगर भन्छ र भन्दैन। मानौँ कुनै सूचना फरवर्ड गर्न छ ओडालाई, पालिकालाई, त्यो पनि जनस्तरमै गएर, होइन, मान्छे भेटेर। तपाईँ ओडा गइरहनु भयो, पालिका गइरहनु भयो भने तपाईँलाई के हुन्छ, त्यहाँका सूचना के होला, बाहिर के लानु पर्ने छ जानकारी पनि हुन्छ। ती सूचनाहरू तपाईँले यसो एउटा मान्छे भेटेर, तपाईँले मलाई भेटेर भन्नुहोस् त, मैले अर्कोलाई फरवर्ड गरौँ त, अर्कोले अर्कोलाई गर्नुहोस् त। युवाको भूमिका होइन यो, हो कि होइन? हामीले के गर्छौँ, सञ्जाल चलाउँछौँ, सञ्जालमा भयो भने च्याट गर्छौँ, त्यो चाहिँ हाम्रो फ्रेन्ड लिस्टको च्याटको ग्रुपमा सबैलाई फरवर्ड गर्छौँ। त्यही कुरा एउटा ओडामा गएर एउटा सूचना मात्र लिएर जनस्तरमा जाउँ त हुन्छ कि हुँदैन? हाम्रो भूमिका पनि छ भन्ने बुझौँ क्या पहिला। मलाई यो पर्सनली लाग्यो है साथी, तपाईँहरूलाई कस्तो लाग्छ? म पनि नागरिक हुँ, म नि स्थानीय हुँ, मेरो पालिका विकासको लागि मेरो पालिकामा कार्ययोजनाहरू बनेपछि त्यो पुरा हुन् भन्नका लागि त मैले पनि केही then गर्नुपर्छ नि त। त्यो भूमिका त नर्मली मैले खेल्न सक्छु कि एउटै सूचना मात्रै त हो जनस्तरमा पुर्याउने, फरवर्ड गरौँ न। अब जनप्रतिनिधिका कुरा गर्दाखेरि जनप्रतिनिधिले सामाजिक सञ्जालको प्रयोग गर्नुहुन्छ भने, उहाँहरू कुनै कार्यक्रममा होइन सार्वजनिक ठाउँमा गएर बोल्नुहुन्छ भने उहाँहरूले बोलेका कुरा, उहाँहरूले सामाजिक सञ्जालमा लेखेका कुराले बाहिर कस्तो खालको असर गर्छ भन्ने।
सकिन्छ नेगेटिभ एस्पेक्ट हो भने, पोजिटिभ एस्पेक्ट हो भने तपाईँ पनि त्यसमा सहभागी जनाउन सक्नुहुन्छ नि त फेरि, होइन? कुनै जनप्रतिनिधिले सार्वजनिक ठाउँमा गएर भाषण गर्ने बेलामा म 5 वर्षभित्रमा यही वडामा एउटा खेलकुद के अरे मैदान बनाउँछु भनेर भन्नु होला, होइन? अब उहाँले 5 वर्षभित्रमा खेल मैदान बनाउन सफल हुनुहुन्छ कि हुनुहुन्न भने एउटा पाटोमा पनि तपाईँको यतातिर निरीक्षण भइरहोस् भित्री भित्री पार्टमा, होइन? बजेट छुट्याउने कुरा होला के होला, ल यो बनाउन पर्यो, तपाईँले घोषणा गर्नुभएको थियो, ल जनप्रतिनिधिज्यू म पनि यसको लागि रेडी छु, स्वयंसेवकको रूपमा मैले काम गर्छु, यो मेरो कार्ययोजनामै राख्छु, होइन? मेरो एउटा कार्ययोजनामै राख्छु यो वर्ष 5 वर्षभित्रको, ल तपाईँसँग म लागि पर्ने भएँ, यसरी यसरी के के गर्ने हो, ल हामीलाई बजेटको यो एस्टिमेसन यसो छ, यसरी गरिदिनुहोस्, हामी लाग्छौँ भोलिन्टियरली, गर्नुहोस् त, सहयोग पाइन्छ कि पाइँदैन? तपाईँको कार्ययोजना त्यही समेट्यो, त्यही पुरा हुने भयो नि त। भनेपछि मैले जनप्रतिनिधिले के लेख्छन्, के बोल्छन्, के भन्छन् भन्ने कुरालाई पनि कति ख्याल गर्छु, त्यो पनि एउटा इम्पोर्टेन्ट पार्ट हो तपाईँको कार्ययोजनामा। तपाईँको कार्ययोजना पुरा गर्नका लागि एउटा त्यो पनि तपाईँले ख्याल गर्नुपर्ने कुरा हो जस्तो लाग्छ है, त्यसलाई पनि ख्याल गर्नुहोला। सबैभन्दा एकदमै इम्पोर्टेन्ट अनि हामीले सबैले एकदमै ख्याल गर्नुपर्ने चाहिँ के हो भने अझ युवा वर्गले चाहिँ अध्ययनै गर्ने भए भएर, लर्निङ फेजमै हामी सधैँ भइरहने भएर, अपडेटेड फेजमै हामी सधैँ बसिरहने भए भएर तपाईँहरूले गर्न सक्ने एउटा पार्ट चाहिँ के हुनुहुन्छ भने कानुनको पालना भए नभएको खबरदारी चाहिँ गर्ने गर्नुहोस् के, होइन? जनप्रतिनिधि होस्, त्यहाँका कर्मचारी हुन्, होइन, उनीहरूले कानुनको पालना गरे कि गरेनन्? स्थानीय तह सञ्चालनको त नीति नियम कानुन छ नि त, कानुनमा टेकेर कति काम भए, कानुन बिना उनीहरूले आफ्नो मनमर्जीले कति काम गरिरहेछन्, त्यसमा खबरदारी जनाउनु भयो भने युवा मैत्री शासन लागू हुन्छ कि हुँदैन? हुन्छ कि हुन्न? बोल्नुहोस् न। यो त पब्लिक स्पिकिङ ट्रेनिङ पनि राख्नु पऱ्यो एउटा अध्यक्षजी, एउटा यस्तो शून्य के शान्त। अब मैले यहाँ बोलिरहेको छु, मैले फिडब्याक पाइनँ भने what do I give, मैले के दिन्छु भन्ने नै कस्तो कस्तो लाग्छ नि, खल्लो खल्लो लाग्छ नि। यताबाट पनि आयो भने अँ बल्ल मैले दिइरहेको रहेछु, ठिकै दिइरहेको रहेछु जस्तो फिल हुन्छ होला क्या।
सबै बुझेको कुरा छ, मनन गरेको कुरा छ, तर व्यवहारमा लागू नगरेका कुरा छन्, थाहा भएका कुरा छन्, त्यही भएर नभनेको फिडब्याक नआएको होला।
होइन, तपाईँहरूले पनि यस या नो भनिदिनु भयो भने सजिलो हुन्छ होला भन्ने मात्रै हो। यसमा पनि ख्याल गर्नु होला। भोलिन्टियरली हामीले काम गर्न सक्ने धेरै विषयहरू छन्, होइन? कोभिडकै बेलालाई हेर्नुहुन्छ भने स्थानीय पालिकाका हरेक कुना, अब म त समाचार लेख्ने हिसाबले त्यो मलाई एउटा रिलेटेड पार्ट भए भएर मैले त जोडे जोडे होइन भने स्थानीय म नागरिक हो, मैले देशको हरेक भागमा के के भइरहेछ भन्ने अपडेटेड हामीसँग सामाजिक सञ्जालहरू छँदैछन् क्यारे, समाचारको वेबसाइटहरू छँदैछन्, त्यही घर बसेर हेरी हेरी कहाँ मान्छेलाई दुःख पर्यो, कहाँबाट कहाँ मान्छे जान सकेन, केबाट के प्रब्लम भयो, ती समस्याहरू हेरेर काठमाडौँदेखि हिँडेर आएका मान्छेलाई बुटोलमा खाना खुवाएर बर्दियाको राजापुरसम्म पुर्याइदिएँ क्या त्यत्तिकै। मलाई त्यहाँ केही लिनु त थिएन नि त, राज्यसँग मलाई लिनु थियो र केही पनि लिनु छैन। बरु मैले आफैले बरु भोलिन्टियर जति सक्छु खर्च गरिरहेको थिएँ। केमा खर्च गरिरहेको थिएँ? मोबाइलमा खर्च गरेँ होला, होइन? अनि मैले गएर खाना खुवाउने बेलामा खर्च गरेँ होला। त्यति हामीले गर्न सक्ने कि नसक्ने, त्यसले पनि स्थानीय पालिकालाई सुशासन, युवा मैत्री सुशासन के अरे निर्माण गर्नका लागि सहज बनाउँछ होला, होइन? हामीले भनिरहेको युवा मैत्री शासन निर्माणका लागि त्यो कुराले पनि सहज भूमिका खेल्छ होला। म नागरिकको हिसाबले मैले हरेक क्रियाकलापमा सहभागिता जनाउन आवश्यक छ पहिला, अनि बल्ल कार्ययोजना कार्यान्वयन हुन्छ कि साथी। मैले सहभागितै जनाइनँ भने मैले कागजमा बनाएका कार्ययोजना एकैचोटि लगेर पालिका अथवा वडामा दिएँ भने त कसले गरिदिन्छ त कार्यान्वयन? गर्दिन्न नि। मैले पटक पटक देख्ने, मैले पटक पटक हेर्ने, झकझ।
रहन्छ र रहनु पर्दछ भन्ने विषयलाई आत्मसात गर्दै बाल मैत्री, लैङ्गिक मैत्री, पोषण मैत्री अभियान सँगसँगै युवा मैत्री अभियान सुरु भएको छ। नेपालले जाहेर गरेका अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू, दीर्घ विकास लक्ष्यहरू 2016देखि 30, नेपालको संविधान, 15औं योजना, राष्ट्रिय युवा नीति 2072, राष्ट्रिय युवा परिषद ऐन 2072, राष्ट्रिय युवा परिषद नियमावली 2073, युथ भिजन 2025 तथा 10 वर्ष रणनीतिक योजना लगायतका विभिन्न प्रतिबद्धता र दस्तावेजहरूमा युवा अधिकार र उनीहरूको समग्र विकासका विभिन्न प्रतिबद्धताहरू व्यक्त गरिएका छन्। जसरी युवाको समग्र विकासको लागि उनीहरूको अर्थपूर्ण सहभागिताका साथ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तहमा प्रतिबिम्बित भएका प्रतिबद्धता तथा व्यवस्थाहरूको प्रभावकारी कार्यान्वयनका लागि स्थानीय सरकार सञ्चालन 2074ले स्थानीय सरकारलाई दिएको काम, कर्तव्य र अधिकारको कार्यान्वयनसँगै युवा मैत्री
स्थानीय शासन युथ फ्रेन्डली लोकल गभर्नेन्स YFLG को अवलम्बन र कार्यान्वयन आवश्यक छ। युवाको अधिकारलाई सुनिश्चित गर्न स्थानीय तहदेखि नै युवाका सवालहरू शासन प्रणालीमा जोड्दै उनीहरूको सक्रिय सहभागिता, संलग्नता र सहकार्यमा सञ्चालन गरिने शासन प्रणाली युवामैत्री स्थानीय शासन हो। यस अभियानको लक्ष्य नेपालको संविधानमा रहेका मौलिक हकहरू तथा विभिन्न कानुनी व्यवस्थाहरू र युथ भिजन 2025 तथा 10 वर्ष रणनीतिक योजनाका 5 स्तम्भहरू एकदम फाइन्ड आउट गरेर आएको यो युवा उसले नै गरेको, युवा परिषदले नै गरेको चाहिँ गुणस्तरीय र व्यावसायिक शिक्षा, रोजगार, उद्यमशीलता र सिप विकास, स्वास्थ्य र सामाजिक सुरक्षा, युवा परिचालन, सहभागिता, नेतृत्व विकास तथा खेलकुद र मनोरञ्जन शीर्षकहरू अन्तर्गत तय गरिएका लक्ष्यहरूको प्राप्ति गर्दै देशभरिका स्थानीय तहहरूलाई युवा मैत्री स्थानीय शासनका रूपमा विकास गरिरहेको छ। 2069 असार 17 देखि 19 गतेसम्म तिलोत्तमा नगरपालिकाका कार्यपालिका सदस्य तथा सामाजिक विकास समिति संयोजक रवि सेन्चुरीको अध्यक्षतामा आयोजित 3 दिने युवा मैत्री स्थानीय शासन सम्बन्धी क्षमता अभिवृद्धि कार्यक्रममा नगर प्रमुख बालकृष्ण खाँड र उपप्रमुख जागेश्वरी देवी चौधरी, वार्ड अध्यक्ष आश्विन पौडेल, कार्यपालिका सदस्य तारा सुनार, वडा सदस्यहरू शोभा कुमारी राणा, गणेश गुरुङ, शिक्षा शाखाका भूपति ग्यावाली, राष्ट्रिय युवा परिषदका सदस्य बाबुराम बन्जारे, हाम्रो अहिले यहाँ प्रशासनिक प्रमुखज्यू आउनु उहाँको नाम थपिनेछ, सदस्य बाबुराम बन्जारे अनि प्रदेश युवा परिषदका उपाध्यक्ष सञ्जीव बस्याल, नागरिक समाजका प्रतिनिधि, सञ्चार युवा सङ्घ संस्था, अपाङ्ग तथा यौनिक लैङ्गिक अल्पसङ्ख्यक अभियानका प्रतिनिधिहरू, बाल क्लबका पूर्व सदस्य, बाल मैत्री अभियान कर्मी, कृषक, युवा उद्यमी, युवा स्वयंसेवक तथा युवा मैत्री स्थानीय शासन अधिकार कर्मीहरू गरी 40 जनाको सहभागितामा युवा मैत्री तिलोत्तमा नगरपालिकाका लागि यो प्रतिबद्धता पत्र सार्वजनिक गरिएको छ। यो चाहिँ हाम्रो 7वटा बुँदा रहेका छन्। पहिलोमा तिलोत्तमा नगरपालिकामा युवा मैत्री स्थानीय शासनका सात रणनीति, 46 कार्यनीति, 45 सूचकहरूको स्थानीयकरण गर्दै अवलम्बन, कार्यान्वयन, घोषणा तथा दिगोपनका 4 चरणहरू आधारमा क्रमशः अघि बढ्ने। दुईमा युवा मैत्री स्थानीय शासनको अवलम्बनका लागि क्षमता विकास कार्यक्रमका सहभागीहरूको स्वयंसेवी योगदानमा आगामी 2 महिनाभित्र चाहिँ हामी जीवनजीकोमा गरेका छौँ नि र अरू साथीहरू हुनुहुन्छ नि, उहाँहरूको नेतृत्वमा भइरहेको कुरा छ। यो 2 महिनाभित्र युवा मैत्री स्थानीय शासनको अवलम्बन तथा कार्यान्वयनका लागि वर्तमान अवस्था विश्लेषण तथा आगामी 5 वर्षको मार्गदर्शन तयार गर्ने। 3 युवा मैत्री स्थानीय शासनको अवलम्बन र कार्यान्वयनका लागि नगरपालिकाका जनप्रतिनिधिहरू, विषयगत शाखा कर्मचारी र बहुसरकारवालाहरूसँग नियमित अन्तर्क्रिया, छलफल र अभिमुखीकरणलाई निरन्तरता दिने तथा सबै प्रकारका हिंसा विरुद्ध अभियान, बालमैत्रीको दिगोपना, सुशासन, लैङ्गिक मैत्री, जलवायु मैत्री, विपद मैत्री, समृद्धि र विकासमा स्वयंसेवी भई योगदान पुर्याउँदै युवा मैत्री अभियानलाई प्रवर्धन गर्ने। 4 युवा मैत्री स्थानीय शासनको अवलम्बन, कार्यान्वयन, घोषणा र दिगोपनाका लागि आवश्यक कार्यविधि तयार गरी सोको आधारमा आवश्यक संरचना निर्माण तथा स्रोतको निर्धारण गरी युवा मैत्री स्थानीय शासनलाई अभियानको रूपमा अघि बढ्ने। 5 तिलोत्तमा नगरपालिकामा रहेका विभिन्न विषयगत विकास र अभियानसँग सम्बन्धित संरचनाहरूमा युवाहरूको अर्थपूर्ण र समान सहभागिता प्रभावकारी बनाउन सामूहिक पहल गर्ने तथा युवाहरूको खेलकुद, स्वास्थ्य, शिक्षा, अनलाइन सुरक्षा, लागु पदार्थ दुर्व्यसनी इत्यादि सवालहरूमा आआफ्नो ठाउँबाट सचेतना अभिवृद्धि गर्ने। 6 युवा मैत्री स्थानीय शासनका लागि सीमान्तकृत, पिछडेका, अपाङ्ग भएका, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूलाई प्राथमिकताका साथ युवाका साझा सवालमा लगानी प्रवर्धन तथा युवा वयस्क बीच साझेदारी र अन्तर्पुस्ता संवादलाई प्रवर्धन गर्ने। 7 सङ्घ, प्रदेश र स्थानीय तहमा रहेका युवासँग सम्बन्धित संरचनाहरू राष्ट्रिय युवा परिषद, प्रदेश युवा परिषद, जिल्ला युवा परिषद लगायतसँग समन्वय र साझेदारी गर्ने तथा युवा विकास, उद्यमशीलता, रोजगार र अन्य अवसर सम्बन्धी सूचना, जानकारी, अनुभव आदान प्रदान गर्दै तिलोत्तमा नगरपालिकामा युवासँग सम्बन्धित आवश्यक संरचनाहरूको निर्माण गरी क्रियाशील बनाउने। लास्ट मिति। यी चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो संरचना बन्नका निम्ति, फङ्सन बन्नका निम्ति, एउटा बीजारोपण हुनका निम्ति चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। यसले चाहिँ आगामी दिनमा तिलोत्तमा नगरपालिकालाई युवा मैत्री बन्नका निम्ति चाहिँ एउटा सुरुवात गरेको छ। र यसमा चाहिँ साथीहरूको केही छ भने आफ्नो कुराहरू चाहिँ राख्न सक्नुहुन्छ हजुरहरूले। 19 असार 2069 तिलोत्तमा नगरपालिका रूपन्देही। यी सबै भनेको चाहिँ यहाँ उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरूको साझा धारणा हो। यति पनि हामी चाहिँ छलफल गऱ्यौँ। तपाईँहरूबाट आएको चाहिँ विभिन्न ती टिप्पणीहरूमा चाहिँ हामीले चाहिँ समावेश गरेर सुरुमा हामीले चाहिँ नीतिगत रूपमा चाहिँ बनाउनु पर्छ भनेर यो बनाएको चाहिँ हो। यसमा चाहिँ हजुरहरूको केही छ थप्नुपर्ने?
सर, लप्सनको नाम उस भयो क्या, गणेश गुरुङ के छ? गोविन्द गुरुङ।
गोविन्द नै राखेको छ
गणेश जस्तो देखाएको।
हो र? गोविन्द हुनुपर्ने, हिजो मिलाएको त्यही भएर।
प्र्याक्टिकल कुरा गरेँ मैले। त्यसपछि हाम्रो भूपति ग्यावाली सरलाई पनि म यता स्थानमा आसन गर्नको लागि म अनुरोध गर्दछु। समापन समारोहमा चाहिँ अघिसम्म उहाँहरू सहभागी भए पनि अब यो समापन कार्यक्रममा चाहिँ उहाँहरू हाम्रो अतिथि हो, हाम्रो रेस्पोन्सिबल मान्छे हो। सरकारवालाहरू 1 देखि 1.5 मिनटमा चाहिँ स्वागत गरिदिनको निम्ति सहभागी सबैको तर्फबाट म एलेक्स बहिनीलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद सञ्चालकज्यू, म सम्बोधन यथावत राखेँ।
हामीहरूले यहाँ सबै जतिजना उपस्थित भइयो त्यसमा युवामैत्री स्थानीय शासनको महत्त्वबारे बुझ्ने मौका पाइयो। युवामैत्री स्थानीय शासनको सूचक मापन र कार्यविधिहरूबारे पनि जान्ने मौका पाइयो। युवामैत्री स्थानीय शासन सूचकहरू पुरा गर्नुपर्छ भने 7वटा रणनीतिहरू पनि छन्। त्यसमा राष्ट्रिय विकासमा युवा सहभागिताको अभिवृद्धि गर्दै राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारहरूको बारेमा पनि बुझ्ने मौका पाइयो। 3 दिनको तालिममा हामीले जे जति सिक्यौँ सबै कुरा यहाँ मैले उतार्न नसके पनि मैले छोटकरीमा एक दुईवटा बुँदाहरू भन्नुहोस् भन्नुभएको थियो, त्यही अनुसार म जति सकेको लेखेँ भने म बिदा हुन्छु। हस्।
धेरै धेरै धन्यवाद। अब यसपछि विवेक भण्डारीलाई चाहिँ नि यो हामीले यहाँ निकालेको सहभागीहरू तर्फबाट आएको प्रतिबद्धता पत्र चाहिँ प्रशासकीय प्रमुखज्यूलाई हस्तान्तरण गरिदिनको निम्ति म अनुरोध गर्दछु। यो युवामैत्री स्थानीय शासनको चाहिँ एउटा मायाको चिन्ह चाहिँ नि हाम्रो केही मस्यौदा पब्लिकेसनहरू छन्, यो चाहिँ हाम्रो प्रशासकीय प्रमुखलाई हस्तान्तरण गरिदिनको निम्ति ओभरअल कोअर्डिनेसन गर्नुभएको सुमिक्षा बहिनीलाई म हार्दिक अनुरोध गर्दछु। अब म्याम धन्यवाद। अब दुईजना यता सरलाई पनि भाइले त्यहाँ पनि हस्तान्तरण गर्दै हुनुहुन्छ।
ल पढ्ने ल सरी।
धेरै धेरै धन्यवाद यहाँहरूलाई। अब यो समयको लाई ख्याल गर्दै अब यो हामी यो सबैको चाहिँ कोअर्डिनेसन चाहिँ नगरपालिकाको तर्फबाट दुईजना व्यक्तिले कोअर्डिनेसन गर्नुभएको थियो, अरू साथीहरू पछि जोडिनु भयो। त्यसलाई प्रशासनिक हिसाबले प्रशासनिक प्रमुखजीले सहयोग गर्नुभयो हाम्रो रविजीले, अनि त्यसपछि यता कर्मचारीको हिसाबले हाम्रो भूपति सरले कोअर्डिनेसन गर्ने, फोन गर्ने यो कुरामा एकदम महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। म उहाँहरू दुवैजनालाई धन्यवाद दिन चाहन्छु सबै जनप्रतिनिधिको प्रतिनिधित्व गर्दै र यो चाहिँ नि समितिको सामाजिक समितिको सभापति पनि भएको भएर 2 मिनटमा आफ्नो प्रतिबद्धता राखिदिनका निम्ति म के अरे रविजीलाई अनुरोध गर्छु। उहाँ कार्यपालिका सदस्य, सामाजिक विकास समितिको पनि संयोजक भएको हिसाबले यो विषयवस्तु पनि उहाँको क्षेत्राधिकारभित्र पर्ने भएको हुनाले 2 मिनटमा प्रतिबद्धता जाहेर गरिदिनुको लागि अनुरोध गर्छु।
प्रकार अध्यक्ष पनि आउनुभएका हाम्रा तिलोत्तमा नगरपालिका वार्ड अध्यक्षज्यू र यहाँ उपस्थित हुनुभएका कार्यपालिका वडाका जनप्रतिनिधिज्यूहरू र यहाँ उपस्थित हुनुभएका विभिन्न क्षेत्रका आदरणीय साथीहरू, हामीले 3 दिनमा धेरै कुराहरू सिकेका छौँ र यो सिकाइले तिलोत्तमालाई तपाईँको युवामैत्री शासन बनाउनु पर्छ भन्नेको एउटा बिउलाई हामी रोपेका छौँ र बिस्तारै ती बिउहरू अङ्कुर हुँदै फुल्दै अगाडि बढ्नेछ भन्ने मैले आफूले लिएको छु। र हिजोसम्म हामीलाई युवामैत्री शासन व्यवस्था भने के हो, युवा भने के हो भन्ने कुरा पनि हामी धेरै साथीलाई चाहिँ केही कुराहरू थाहा थियो होला र यो सिकाइले हामीलाई चाहिँ अझ स्पष्ट रूपमा चाहिँ बुझ्नका निम्ति।
बुझ्न मात्र होइन, हामीले विभिन्न ठाउँमा गएर बुझाउन सक्ने पनि बनाएको छ भन्ने मलाई लागिरहेको छ। र हामीले यो 3 दिनको दिनमा हामीले चरणबद्ध रूपमा हामीले चाहिँ धेरै कुरा रूपमा चाहिँ हामीले सिकेका पनि छौँ, बहस पनि गरेका छौँ, छलफल पनि गरेका छौँ। छलफल मात्र गरेका छैनौँ, त्यो छलफललाई चाहिँ हामीले डकुमेन्टेसन पनि गरेका छौँ। र तपाईँहरूले चाहिँ तपाईँहरू भइदिएको भए भने रूपमा पनि आएका थिए, विभिन्न रूपलाई हामी त्यहाँ डकुमेन्टेसन पनि गराएका छौँ। र हामीले भोलिन्टियर रूपमा, स्वयंसेवी रूपमा चाहिँ हामीले केही साथीहरूलाई चाहिँ यो आवश्यक सूचकहरू के छ, वर्तमान अवस्था के छ भनेर बुझ्नका निम्ति, कार्यान्वयन गर्नका निम्ति समिति पनि बनाएका छौँ। त्यो सँगसँगै विभिन्न उपसमितिहरू पनि बनाएका छौँ, होइन। उहाँले चाहिँ भोलिन्टियर रूपमा चाहिँ कामहरू गर्दै जानुहुनेछ र हामीले प्रतिबद्धता पत्रहरूको एउटा खाका भनौँ न सामान्य कोरेका छौँ। र त्यो अनुरूप अगाडि बढ्नका निम्ति हामीले नगर प्रमुखज्यूलाई, उपप्रमुखज्यूलाई, हाम्रो प्रशासनिक प्रमुखज्यूलाई लगायत जनप्रतिनिधि, कार्यपालिका सदस्य, अरू अन्य जनप्रतिनिधिहरूसित पनि राखेर अगाडि बढ्ने एउटा सपना पनि देखेका छौँ। त्यसका निम्ति आफू युवा पनि साथै युवाका निम्ति केही गर्नुपर्छ भन्ने सोच पनि राखेको र युवा मैत्री शासन व्यवस्था पनि हुनुपर्छ भन्ने राखेको र अहिले नगर कार्यपालिकाका सदस्य बनिरहँदाखेरि कसरी अझ राम्रो नगरपालिका बनाउन सकिन्छ भनेर लागिरहेको हुँदाखेरि आवश्यक पर्ने विभिन्न डकुमेन्टेसन बनाउनु होला, छलफल गर्नुपर्ने होला, नेतृत्व विकास गर्नुपर्ने होला। त्यसका निम्ति सहज गर्ने र सँगै हुने प्रतिबद्धता पनि गर्न चाहन्छु। र आगामी दिनमा हामीले साझा सपना बोकेर तिलोत्तमामा जस्तो 1,49,000 जनसङ्ख्या छ नि त हाम्रो तिलोत्तमामा सामान्य रूपमा भन्नुपर्दा, र हामी त्यसको चाहिँ 40% अलिक थोरै घटेन, 40-35% थियो युवाहरू गर्दा पनि हामी 59-60 हजार युवाहरू छौँ। र त्यो युवाहरूलाई प्रतिनिधित्व गर्ने गरेर हामी साथीहरू आज उपस्थित भएका छौँ। ती साथीहरूलाई पनि अब सहभागिता कसरी बनाउन सकिन्छ भनेर हामीले यो कार्यक्रमबाट आएका जिसलाई अब हामी कार्यान्वयन गर्नका निम्ति, यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्नका निम्ति आफ्नो क्षेत्रबाट चाहिँ म अगाडि बढ्नेछु र बिच बिचमा तपाईँहरूसँग पनि सहकार्य गरेर विषयगत समितिबाट नेतृत्व विकास हुन सक्छ भोलिन्टियर रूपमा, होइन, सस्तो खर्च गरेर पनि तपाईँलाई चाहिँ अगाडि बढाएर सहकार्य गरेर अगाडि बढ्नेछौँ भन्दै आफ्नो प्रतिबद्धता राख्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। हामी एकदम कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। सञ्चारकर्मीहरू आउनुभएको छ, म उहाँलाई स्वागत पनि गर्न चाहन्छु। दुईजना सञ्चारकर्मीहरू आउनुभएको छ। अब हामी प्रमाणपत्र वितरणतर्फ जाँदैछौँ। सुनिताजी कता हुनुहुन्छ? प्रमाणपत्रको नाम वाचन गरिदिनको लागि म अनुरोध गर्दछु र प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुनको निम्ति म हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू सँगसँगै अरूलाई पालै पालो म त्यसको लागि म अनुरोध गर्दछु।
सागर न्यौपाने, चन्द्रकला घिमिरे, तारा सुनवार,
पछाडि राख्नुहोस्,
शोभा कुमारी राणा,
पछाडि राख्नुहोस्।
विद्या भूषाल, कमला चन्द, गीता ज्ञवाली, हिमानी शर्मा, बुद्धिप्रसाद थापा, आश्विन पौडेल, नितेश खरेल, गोविन्द गुरुङ, निशा न्यौपाने, Bhupati Gewali, Ijjat Kadel,
ल,
Shankar Panti.
छैन, जीवन पाण्डे।
हस्, धन्यवाद सर। अब सहभागीहरूको सकियो। अब चाहिँ जनप्रतिनिधिहरूलाई।
युवा मैत्रीतिर लाग्नु। यसले के गर्छ समाजमा हिजोको त्यो अभियन्ताहरूले आज अर्को अभियान छेड्नलाई चाहिँ उहाँहरू लागि पर्नु भएको छ। त्यस कारण चाहिँ अब हामी नयाँ हिसाबले अब अहिले नयाँ सरकारहरू पनि स्थानीय सरकारहरू पनि बनेका छन्, त्यो हिसाबले हामी अब नयाँ अभियान युवा मैत्री, अब युवा मैत्रीको कुरा गर्दाखेरि अब वास्तवमा यो अहिलेको सबै कुराहरू युवाहरूलाई रहेछ कि बच्चा थाहा पाउँदैन, वृद्ध वृद्धाहरू चाहिँ अब ओझेल परिसकेका हुन्छन्। उहाँहरूलाई अब के उहाँहरूको सबैको आशा के हुन्छ भने यिनै भएका मेरा छोराछोरीहरूलाई राम्रो भइदियो हुन्थ्यो भन्ने हाम्रो बुवा आमाहरूको चाहना हुन्छ भने सबैको चाहिँ टार्गेट को हुँदो रहेछ भने युवै हुँदो रहेछ क्या। त्यस कारण यदि हामीले राम्रो युवा तयार गर्न सक्यौँ भने देश राम्रो, समाज राम्रो, हाम्रो घर राम्रो, गाउँ राम्रो, टोल राम्रो, सहर राम्रो, सबै राम्रो। हामीले अहिले उपयोग गर्ने सबै चिजहरू राम्रो हुने भएको भएर अब हामीले यसलाई चाहिँ अलिक राम्रो त हामीले राम्रो बनाइरहेको छौँ, तर व्यवस्थित रूपमा अझै राम्रो बनाउँदै जाउँ भन्ने जुन हिसाब छ त्यो हिसाबले हामी लागिरहेछौँ। र यहाँ अलिकति मलाई पनि म पनि नौलो नौलो छु, म स्थानीय काम गर्न लागेको 15 वर्ष भयो, ठ्याक्कै जोड्दा निरन्तर कहीँ पनि ब्रेक नभइकन काम गर्न लागेको। हिजोको जिल्ला निकाय नगरपालिका हुँदै अहिलेको यो परिवर्तित स्थानीय सरकारसम्म आउँदा चाहिँ 15 वर्षमा रनिङ गरिरहेको छु। 15 वर्षमा हामीले त्यति बेला धेरै अभियानहरू छेड्यौँ। त्यति बेला यो युवा मैत्री अभियानको कुरा अझै प्रवेश पाइसकेको थिएन, अब चाहिँ प्रवेश पायो, यो चाहिँ खुसीको कुरा हो। अब त्यो भएर यहाँ चाहिँ केही प्रतिबद्धताहरू छन्। हामीले अब जस्तै 1.5 लाख जनसङ्ख्यामा करिब करिब अहिलेकै हिसाबले हेर्ने हो भने 149मा रविजीले अघि भन्नुभयो करिब 35देखि 40% त युवाकै कभरेज छ भन्नुभयो। हुन पनि हो, त्यो 35देखि 40% युवाको कभरेज छ। अब त्यो युवाहरूलाई युवामा चाहिँ स्थानीय शासन किन बनाउन खोज्दैछन्, त्यो युवालाई भोलिको राष्ट्र निर्माणमा उचित ठाउँमा उचित तरिकाले उपयोग गर्नको लागि पनि हो। किनभने अब भोलि यो युवाले के हेर्न सक्छ भने अब हिजोको बालमैत्रीलाई पनि यसले चाहिँ पिकअप गरेर लान्छ। अब भोलि हामी अब ज्येष्ठ नागरिक मैत्री कुरा पनि गर्नुपर्छ, किनभने अब हामी यहाँ हेर्छौँ जापानमा हेऱ्यो भने, म जापान केही समय पढेको थिएँ, जापानमा चाहिँ अधिकांश जनसङ्ख्या बुढाबुढीको छ क्या। त्यहाँ चाहिँ यङ लेभलको मान्छे बाटोमा बजारमा देख्नै पाइँदैन, यङ मान्छेहरू काम गर्दो रहेछ। कोही उनीहरू अन्डरग्राउन्ड काम गर्छ, कोही अब ठुल्ठुलो चाहिँ उयोहरूमा काम गर्छ। अब काम गर्न नसक्ने जमात चाहिँ बजारमा निस्किने हो। त्यो जमात भनेको चाहिँ 80 वर्ष प्लसका ज्येष्ठ नागरिकहरू जापानमा छ्यापछ्याप देखिन्छन्। त्यसरी अब त्यति बेला पनि भोलि त्यो हामी कहाँ नआउला भन्न सकिँदैन, त्यो आयो भने हामी फेरि त्यो ज्येष्ठ नागरिक मैत्री कुराहरू पनि गर्नुपर्छ। अहिले पनि हामी गरिरहेछौँ, छोडेको छैनौँ, तथापि त्यस्तो छ भनेपछि अब हामी यो युवालाई चाहिँ बिचमा राखेर युवा मैत्री के भन्दा यी सबैको जिम्मेवारी युवाको काममा छ, यी सबैलाई मिलाउने काम हामी युवाहरू हो। त्यस कारण पनि अब यो युवा मैत्री अभियानलाई चाहिँ अगाडि बढाउनु जरुरी छ। मैले यो अहिले तपाईँहरूले लेखेका 7वटा प्रतिबद्धताहरू मैले सरसर्ती वाचन गरेँ, यहाँ एकदम राम्रो छ। यो कुराहरू चाहिँ तपाईँहरूले दिनुभयो, हामीले भोलि हाम्रो नीति र कार्यक्रम राखेर भोलि कार्यान्वयन तहमा हामी उतार्छौँ। यो कुरा चाहिँ हामी यहाँ सबै।
कार्यक्रममा को आज अन्तिम दिनमा हाम्रो यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा लाग्नुभएको हाम्रो तिलोत्तमा नगरपालिकाको प्रशासकीय अधिकृत जीवन गेवालीज्यू, त्यसै गरी तिलोत्तमा नगरपालिकाबाट भर्खरै निर्वाचित भएर आउनुभएका निर्वाचित प्रतिनिधिहरू लगायत विभिन्न क्षेत्रबाट, कृषि क्षेत्रबाट, व्यावसायिक क्षेत्रबाट, पत्रकारिता क्षेत्रबाट लगायत विभिन्न क्षेत्रबाट यस कार्यक्रममा सहभागी हुनुभएका युवा साथीहरूलाई म जीवन तर्फबाट उपस्थितको लागि धन्यवाद दिन चाहन्छु।
मोबाइल डिफेन्डरबाट पठाएको।
र हामीले आजको हामीले 3 दिनभित्र युवा तथा किशोर किशोरीहरूको एउटा स्थानीय निकायमा हाम्रो जिम्मेवारी के हुन्छ, हाम्रो भूमिका के हुन्छ, दायित्व के हुन्छ, अनि स्थानीय शासन सम्बन्धी नीति नियमहरू कसरी बन्छन् अनि हामी ले कानुनहरू कसरी बन्छन् आवश्यक सरसल्लाह सहयोग चाहिँ नगरपालिकाबाट हुनेछ भन्ने मैले आश राख्दछु भन्दै आजको यस कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद।